दाल घिउ दालहरू कोला फलाहरू जति आयो रास रास पर्यो। अनि खानु प्रशस्त पनि भयो, गुफा बस्नेहरू रातो रातो पनि भयो, जिस्कायौँ पनि तपाईँ त रातो रातो पनि भयो भनेर। अब त्यहाँ भोलि सेवाको कुरा आयो, भोलि सेवामा अब केही छैन, दिउ क्लासै थिएन त्यतिखेर। नमिलेपछि के भयो भने गुरु धुरु धुरु रुनुभयो। त्यतिखेर गुरुको भान्से खाना पकाउने म थिएँ। थाल मेरो त यति खुन पो गुरुको थालमा त छ, अचम्मै लाग्यो भने उठेर जानुभयो। टाउकोमा अब चट्याङ बडाङ कि बडाङ बडाङ कि बडाङ पड्किन्छ, अब के गर्नु? उनीहरूको बक्स सुन चाँदी पैसा छुनु लग्यो। अब गुरुले कहाँ लग्यो वा लुकै हाल्यो कि भनेर डर भयो हामीलाई। गुरुहरूले आफ्नै आफ्नै भाषा बोल्नुभयो, गुरुले आफ्नै भाषा बोल्नुभयो, त्यहाँको अवतारीले आफ्नै भाषा बोल्नुभयो। गुरु त एउटा पोखरी पारी र वारी उफ्रेको छ, हामीले मान्छेले देखिहाल्यो, अब देखेपछि बस्नु हुँदैन भन्ने कुरा भयो। पोखरीको भेड समाएर बसेको छु, गुरुले पनि सानो चुप्पी थियो समाएर बसेको छ।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको बसी बियालोको ६२औं श्रृङ्खलामा आज हामी आइपुग्यौँ। यस क्रममा म नेपालबाट माङ मिङस्वाङ लिङ्देन आज हामीले जगत बहादुर लाउतीजीलाई लिएर आएका छौँ। यहाँहरूलाई जो विश्वभरिबाट हामीलाई यति बेला ठिक्क नेपालको 2 बज्यो होला भनेर पर्खेर बस्नुभयो, तर आज हामी अलिकति ढिलो भयौँ, तैपनि यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो पाहुना जगत बहादुर लाउतीजीको बारेमा सम्भवतः किराँत धर्मको इतिहास अथवा भनौँ किराँत धर्म गुरुज्यूको बारेमा अलिकति पनि केही ज्ञान हुने अथवा पढलेख गर्नुहुने जो कोही व्यक्तिको लागि नौलो नाम होइन। माङमालुङमा किराँत धर्मगुरुज्यूले धर्मोपदेश दिनुभएको अथवा भनौँ भविष्यवाणी गर्नुभएको कुरा यदि कसैले सुन्नुभएको छ भने पनि उहाँ नौलो व्यक्ति होइन। वर्तमान गुरुज्यूले आफ्नो बुवालाई खोज्दै खोज्दै विदेशसम्मको यात्रा अथवा भनौँ आसाम जाँदाखेरिको, त्यस्तै गरी वर्तमान गुरुज्यूले आफ्नो आमालाई खोज्दै खोज्दै जाँदा आसाम पुग्नु परेको कुरा यदि कसैले सुन्नुभएको छ र यदि कसैले पढ्नु भएको छ भने पनि जगत बहादुर लाउती पक्कै पनि नौलो नाम होइन। आज उहीँ जगत बहादुर लाउतीजीलाई मैले यस बसी बियालोको कार्यक्रमको ६२औं श्रृङ्खलामा लिएर आएको छु। उहाँसँग केही कुराकानी गर्नेछौँ। हुनसक्छ तपाईँहरूले चाहे जस्तो अथवा भनौँ तपाईँहरूले जुन किसिमको सोच बनाउनु भएको होला, अहिले मैले यो भनिरहँदाखेरि ती कुराहरू सबै कुराहरू समेटिने गरी आजको कार्यक्रम हुन सक्दैन, किनभने हामीसँग एक घन्टाको कार्यक्रममा मात्रै एक घन्टाको मात्रै समयावधि हुनेछ। त्यो समयावधिमा हामीले केही कुराहरू मात्रै उठान गर्नेछौँ। तथापि किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूहरूसँग बिताउनुभएका सुनौला पलहरूलाई आज सङ्गालेर किराँत धर्मको सुनौलो इतिहासमा पक्कै पनि एउटा इँटा थपिन्छ होला भन्ने हेतुले आजको कार्यक्रम गर्दैछौँ। र जगतबहादुर लाउतीजी, हजुरलाई यो बसी बियालोको ६२औं श्रृङ्खलामा हजुरलाई म आज स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो कार्यक्रममा। सेवारो है।
सेवारो, सेवारो।
हजुरलाई रुगा मार्गीले अलिअलि सतायो भन्ने सुनेको थिएँ, अहिले कस्तो छ हजुरलाई, सन्चै छ?
अलिक त्यस्तै अलिक कमजोरी कमजोरी छु, बोल्नुमा पनि अलिक बोली आउँदैन होइन, सुनिँदैन, त्यस्तै खालमा छ। तर अब आज अब यी कुराहरू गर्नुलाई यहाँ बोलाउनु भएकोमा म पनि खुसी छु। कसरी जानुपर्ने कुरा हो, अब भन्दै जानुपर्ने
होइन, यस्तो हो, यो हाम्रो यस्तो हो जगतजी, के हो भने तपाईँ हामी धेरै समयपछि भेट भयौँ, तपाईँलाई सम्झना छ होला। हामी किराँत धर्मगुरुज्यूको आश्रममा बसेर अथवा भनौँ जतिखेर म गुरुज्यूको निजी सचिव थिएँ त्यतिखेर तपाईँ हामी बसेर गुरुज्यूसँगै नै हामीले टिपोट गरेका थियौँ नि, सम्झना छ होला होइन? केही कुराहरूलाई अलिकति कोट्याउँछौँ होइन, र केही कुराहरू थपघट भए केही कुराहरू गर्छौँ। अरू चाहिँ अब तपाईँ हाम्रै यसो बल्ल बल्ल दाजुभाइ भेट भएको बेलामा यसो गफ गाफ हो नि, यो त चौतारामा नि त्यो मुनि तल मेवाबाट आउँदै गर्दाखेरि बाटोमा यसो साह्रै गलियो हो उकालोमा भनेर एकछिन त्यो हावा खाँदै बसेर रुखको स्याल तापेर हावा खाँदै होइन, हावा लिँदै मजाले बसेर चाहिँ गफ गाफ गरेको जस्तो मात्रै हो ठान्नुपर्छ, अरू केही होइन है त। हजुरको चाहिँ पुर्ख्यौली चाहिँ घर कता हो अनि तपाईँको पुर्खा भनौँ न, बुवा आमा बाजेहरू, यसको बारेमा बताइदिनुहोस् न।
मेरो पुर्ख्यौली चाहिँ अब पाँचथर कुरुम्बा 4 हो खासमा। अनि त्यहाँ अब जन्म भएको त्यही ठाउँ कुरुम्बा 4मै हो। अनि अहिले गुरुसँग नजिक पर्नु भएको चाहिँ किनभने चुक्चेन कुरुम्बा नजिक नजिक हुनाले हामी त्यहाँ अलिक नजिक भएका छौँ। र अब विषय कुरा त गुरुसँग अब हामी
एकैछिन जगतजी हजुरलाई म रोकेँ ल, म आउँछु त्यो विषयमा आउँछु।
हजुर हजुर
हजुरको कुरुम्बा, अब कुरुम्बा भनेपछि त लाउतीहरूको गाउँ भनेपछि कुरुम्बा स्वभावले धेरैले बुझिहाल्छन्। कुरुम्बामा कसको नाति कसको छोरा होला, तपाईँ कति भाइ सन्तान होला, के हो यसो अलिकति बताइदिनु।
ए मेरो कुरुम्बामा अब मेरो बाजे फर्समान होइन, फर्समान लाउती र फिफ्थमान लाउतीको छोरा म जगतबहादुर लाउती, म कान्छो छोरा हो। र हामी कुरुम्बामै जन्म्यौँ, कुरुम्बामै हुर्किएका हौँ।
कुरुम्बाको हुनुहुँदो रहेछ, पछिबाट तपाईँ माङ्सेबुङ झर्नु भएको छ।
हजुर हजुर।
माङ्सेबुङ चाहिँ कति सालतिर झर्नु भएको जगतजी तपाईँ?
माङ्सेबुङ म लगभग 50 सालमै वैशाख 4 गते यहाँ लारुम्बा माङ्सेबुङमा आएको हो। म पहिले कुरुम्बादेखि इलाम बिजने ठाउँमा बसेको थिएँ। त्यहाँ गएर त्यहाँ बस्दा पनि गुरुजी दुई तिनचोटि मलाई भेट्न आउनुभयो त्यहाँ। अनि फेरि गुरुजीबाट मार्फतबाट यहाँ मलाई 6 चोटि लिनु पठाउनु बिजनीमा। अनि यो ठाउँमा 50 सालमै आएको। 48 सालदेखि यो ठाउँ टेकेँ होइन। अनि 48 सालदेखि यथावतै म यहाँ छु। अब अहिले गुरुहरूको आसपासमै, गुरुको आसपासमै छु भनौँ न।
ए होइन, यस्तो नि त, किराँत धर्मको विकासको कुरा गर्ने हो भने, किराँत धर्मको इतिहासको कुरा गर्ने हो भने, किराँत धर्मका गुरु गुरुआमाहरूलाई सहयोग गर्ने ठुलो सहयोगीको रूपमा हेर्ने हो भने त के अरे कुरुम्बाको लाउतीहरू त अब्बल दर्जामा छ नि त, निकै माथि नै छ नि त, होइन र? कुरुम्बाको लाउती बिना त गुरुहरूको त कुराहरू धेरै अधुरो हुन्छ जस्तो लाग्छ।
अब यहाँ अब यस विषयमा चाहिँ अब गुरुले कुरुम्बा टेक्नुभयो। गुरु पहिलोचोटि 11 साल 2011 सालमा जन्मिँदा गुरु 11 वर्ष पुग्दाखेरि वक्ता गर्नुभयो। त्यो कुरा सानै कुरामा हामीलाई अलिक सुन्यौँ होइन। गुरुसँग त्यतिखेर त वक्ता गर्दा भेट भएन, तर पछाडि धर्मावलम्बी पनि हामी थिएनौँ, धर्ममा पनि चिनेकै थिएनौँ। हामी कुरुम्बेलीहरू वास्तविक रूपमा धर्म नै थाहा थिएन, किराँत धर्म भन्ने कुरा। अनि पछाडि के भयो भने त्यहाँ हाम्रो दुधराम काका चाहिँ कपडा व्यापारी, त्यहाँ बद्रीनन्द तुम्बाको गुरु हुनुहुन्थ्यो। उहाँले जीवनी एउटा किताब निकाल्नुभयो, त्यो कुराहरू सेटै पाइयो, महागुरुको सन्देश पाइयो। त्यो अवसरमा गुरुज्यू वैशालमा हाम्रो कुरुम्बा टेक्नुभयो। लगभग 11 वर्ष पुग्नुभयो होला गुरु त्यतिखेर, 11 वर्षमै गुरुम्बा टेक्नु भएको गुरुज्यू। अब हामी सानो सानो थियौँ। अनि त्यहाँदेखि त्यसरी आउँदाखेरि के भयो भने अनि एकचोटि गुरु बज्यू जोगमाया र गुरु आउनुभयो, अनि बद्रीनन्द गुरु पनि आउनुभयो, तिनजना आउनुभयो। त्यतिखेर गुरुज्यूले हामीले सुनेको कुरा है, अब त्यतिखेर गुरु बद्रीनन्दज्यू र गुरुहरूसँगै हुँदाखेरिमा बद्रीनन्द गुरुले 11 वर्षमा नेपाल त यो रुद्रमालाले सबै कभर गरेर प्रतिमा गुरुले आत्मानन्द गुरुले माथि सर्वलो पुऱ्याउनु भएको छ भनेर सुनाउनु भयो हामीलाई नि। त्यहाँदेखि पो ए हाम्रो गुरु रहेछ भन्ने कुरा अब थाहा भयो। अनि त्यसरी अगाडि बढ्दै बढ्दै जाँदा अब पहिले कुरा, सबभन्दा पहिले कुरा त चिनाउने र नजिक हुने त अब यो फुलुङ्गेको कुराहरू आउँछ। त्यतिखेर अब गुरु गुफा जाने कुरा निर्णय निकाल्नुभयो। जोगमाया बज्यूले रौतिहार गोलाङ देम्सेमो भनेर हामीलाई भन्नुभयो। अनि दधिराम काका, भीमबहादुर जुङ्गे, टेकबिरे लाउती, नरहाङ, इन्द्र, यति 4-5 भई जम्मा बुढाहरू जम्मा भयो। हामी सानो थियौँ। अनि यसरी सल्लाह भएर लु गुरुलाई सहयोग गरौँ, गुफा साधन गर्ने क्रममा अब जाउँ भन्ने खालको कुराहरू त्यही 27 सालकै कुराहरू आउँछ। 27 सालमा त्यो कुराहरू भयो। हाम्रो दधिराम काकाले घर छोड्नु गाह्रो पर्यो। ऊ कपडा व्यापारी पनि हो। अनि गाह्रो परेको थियो। अनि त्यसले म कपडा व्यापारी चाहिँ मैले यसो रवि औँसी पूर्णिमा गएर यसो हेरिदिन्थेँ उहाँको कपडा व्यापारहरू। अनि उहाँहरू 6 महिना गुफा जानुभयो। साउनमै गुफा निस्किने हुनाले साउन छुन्दै गएर भदौदेखि सुरु भयो त्यो 27 सालमा। त्यसरी अब अगाडि बढ्दै जाँदा जाँदा रासन पानी ओसार्ने क्रममा म परेको थिएँ। म पनि दुई तिनचोटि बोकेँ। अरू साथीहरू यहाँ जोगदिल मामा छ, अनि यहाँ अजाङ दाइहरू छ, अरू त म साह्रै थाहा पाइनँ, उहाँहरूले पनि बोक्नुभयो।
यसरी नै गुरुसँग नजिक नजिक हुँदै गयौँ। त्यो अवसरमा पछाडि के भयो भने अब 6 महिना गुफा सिद्धि भयो। गुफा पहिले पहिले साह्रै दुःख भयो, खानपिनहरू नुन तेल घिउ दाल यसोहरू पुगेन, दुःखै दुःख थियो। र पछाडि चाहिँ फल सिद्धि भएको भनेर गुरुले भन्नुभयो। जतैबाट पनि दाल घिउ दालहरू कोला फलाहरू जति आयो रास रास पर्यो, अनि खानु प्रशस्त पनि भयो। गुफा बस्नेहरू रातो रातो पनि भयो, त्यस कारण पनि तपाईँहरू रातो रातो पनि भयो भनेर। अनि यसरी पछाडि हामीहरू अब गुफा सिद्धिनु आँटेपछि अब फेरि हामी कुरुम्बेलीहरूै झऱ्यौँ गुरुलाई उठाएर ल्याउनुलाई। अन्त त्यहाँदेखि उठाएर हामी ल्याएर चुक्चिनाम्बा धाममा आयौँ। अन्त चुक्चिनाम्बा धाममा फेरि सेवा गऱ्यौँ। सेवा गर्दाखेरि साह्रै दुःख थियो। अब त्यतिखेरको कुरा यो तमाङसेनाको बाबु अजाङ नयन सिंह, अनि हाम्रो कुरुम्बामा दधिराम काका, दधिराम राउती, भीमबहादुर जुङ्गे, अनि उता नरहाङ टेकबहादुर, इन्द्रबहादुर, यतिहरू नै अगाडि थियो, अरू त थिएनौँ। ती 4-5 जनाले कार्य सञ्चालन गर्दा साह्रै दुःख भयो। अब त्यहाँ होली सेवाको कुरा आयो। होली सेवामा अब केही छैन, दिउ क्लासै थिएन त्यतिखेर, दिउ क्लास कम्पनीमा पनि थिएन, जन्म दिउ क्लास आएकै पनि थिएन। अनि बाँसको टोकरी काटेर 108 बाँसको टोकरी 108 क्लास 108 दिउ बनाएर कुलाङदाङमा हामीले गऱ्यौँ। त्यो अवसरमा हाम्रो गुरुज्यू र वीरबहादुर नेता पनि पोटपुरा सक्नुभयो होला। उहाँसँग मुन्धुम गुरुहरूको अलिक मिलेन गेट बनाउनुमा। नमिलेपछि के भयो भने गुरु धुरु धुरु रुनुभयो। त्यतिखेर गुरुको भान्से खाना पकाउने म थिएँ। गुरु रुनुभयो, म अब किराँत कुलमा सुधार्न सक्दिनँ भनेर धुरु धुरु रुनुभयो। अनि हाम्रो दधिराम काकाले होइन गुरु माफ माग्दा हुन्छ भने बुढा जसेर माफ माग्नु, माफ मागेर सुधारेर काम गर्दा हुन्छ भने माफ माग्नुपर्छ माग्लाई भनेर बिन्ती चढायो, हुन्छ भन्ने आज्ञा भयो। अनि भोलिपल्ट हाम्रो दधिराम काका कैयाकोमा गएर 2-3 डोको कपडाहरू ल्याएर रेलको महल जस्तो बनायौँ। त्यसरी सेवा गऱ्यौँ। गर्दै गर्दै आउँदा अब गुरुसँग अलि नजिक नजिक हुँदै गयौँ। र हाम्रो गुरुम्बेलीहरू त दिनमा त 3-4 चोटि हरथर गर्थ्यौँ हामी त्यतिखेर। त्यो पनि गुरुम्बामा पनि साह्रै अरू त होइन, त्यो 4 नम्बर हाम्रै टोल सिंह टोलको मात्रै पो थियो, अरू त थिएन पो। अनि यसरी गर्दै गर्दै जाँदा जाँदा गुरुसँग अलि नजिक भएर पछाडि के भयो भने गुरु पिता पनि अब कान्छी बिहे गएर असमतिर लाग्नु भएको रहेछ।
हजुरलाई म एकैछिन रोकेँ, जगतजी, हजुरलाई म एकछिन रोकेँ, त्यो बारेमा हामी आउँछौँ।
हजुर हजुर हजुर
अहिले हाम्रो जगतबहादुर लाउतीजीले भन्दै हुनुहुन्थ्यो, यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मैले ठानेको छु।
हजुर
भौगोलिक स्थिति एउटा बताउँछु कि कुरुम्बा अलिकति मासतिर डाँडादेखि अलिकति परतिर पर्छ भने अलिकति वरतिर गहिरोमा चाहिँ इलामपट्टि चाहिँ त्यो कुरुम्बा पाँच थरमा हो, अनि इलामपट्टि अलिकति गहिरोमा चाहिँ चुक्चिनाम्बा पर्छ।
हजुर हजुर
चुक्चिनाम्बा भनेको चाहिँ वर्तमान किराँत धर्मगुरु र महागुरुको जन्मस्थान, जन्म गाउँ पनि, र त्यहाँनिर चुक्चिनाम्बामा माङ्गिम पनि छ। अहिले भर्खरै उहाँले कुरा गरिराख्नु भएको त्यही हो। त्यही भएर कस्तो छ भने कुरुम्बाका लाउतीहरूलाई अघि उहाँले जति पनि नाम लिइराख्नु भएको थियो, दधिरामहरू नाम लिइराख्नु थियो, उहाँ सबै लाउतीहरू नै उहाँहरूले नाम लिइराख्नु भएको, एक दुईजना बाहेक।
लौतीहरू
जस्तै जोगमाया भनेको चाहिँ बर्तन किराँत धर्मगुरुज्यूको बोजू हुनुहुन्थ्यो। त्यो बोजूसँगको प्रसङ्ग त धेरै लामो छ, मैले अहिले त्यति कोट्याउन चाहिनँ। जे होस्, बोजूकै छत्र छायामा, बोजूकै काखमा हुर्किनु भएको किराँत धर्मगुरुज्यू। र त्यस्तै गरी उहाँले बद्रीनन्द तुम्बाबुको कुरा, बद्रीनन्द भन्दै हुनुहुन्थ्यो, बद्रीनन्द चाहिँ तुम्बाबु हुनुहुन्थ्यो, उहाँ चाहिँ चुक्चिनामा माङिमको चाहिँ प्रमुख पुजारी हो होइन। अब यही क्रममा चाहिँ उहाँले 2027 साल भन्नुभयो, 6 महिनाको गुफा साधन थियो। जुन गुफा साधनमा चाहिँ विशेष गरी कुरुम्बाका लाउतीहरूले अघि यहाँले ठ्याक्कै भन्नुभएको थियो को को व्यक्ति भनेर, उहाँहरूले त्यतिखेर चामल, त्यो सामलहरू, सामल तुमल भन्छ नि, त्यो खाद्यान्नहरू सबै ओसार्ने कामहरू, सँगै बस्ने कामहरू भएको थियो। त्योभन्दा अगाडिसम्म चाहिँ किराँत धर्मगुरुज्यूकै भनाइलाई आधार मान्ने हो भने चाहिँ म यत्तिकै आउँछु, आफ्नो खुसीले केही गरेर जान्छु भन्ने खालको उहाँको धारणा थियो। अरू नै म मेरो विचारले जे पनि गर्छु भन्ने थियो। तर जब उहाँले त्यो 6 महिनाको गुफा साधन गर्नुभयो फुलुङ्गीको साधु डाँडामा, साधु गुफामा अहिलेको जुन त्यहाँ माङ्गिम बनिने कुरा छ, त्यहाँ बसिसकेपछि चाहिँ उहाँ निस्केपछि के भयो भने होइन रहेछ, म त महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको चाहिँ अधुरो अपुरो कामलाई पुरा गर्न पो आएको रहेछु त, मलाई त माङले त यसको लागि पो खटाएको रहेछ त भनेर बल्ल उहाँले पनि आफूले अनुभूत गर्नुभयो र उहाँले त्यो कुरा ल्याउनु भयो। ल्याइसकेपछिको चाहिँ अनि त्यो माङलाङ ताकमा भन्छ उहाँलाई स्वागत गर्ने काम अनि महागुरुको पुनर्अवतारी व्यक्तित्वको रूपमा उहाँलाई चाहिँ फेरि चिनाउने काम चाहिँ भयो। त्यो काम गर्दाखेरिको चुक्चिनामा माङ्गिम बनाउँदाखेरि त्यो जुन भर्खरै उहाँले केही चित्त दुखेका कुराहरू गर्नुभएको थियो, त्यो कुरा चाहिँ ठ्याक्कै हाम्रो जगतजीले अहिले ल्याउनु भयो। त्यतिखेर उहाँ भान्से हुनुहुन्थ्यो, यहाँले सुन्नुभयो होला। मैले यसलाई यो पृष्ठभूमिलाई अलिकति सजिलो होस् यहाँलाई बुझ्न भन्ने तरिकाले त मैले भनेँ, किनभने उहाँले भनिरहँदा मैले चाहिँ सजिलै बुझिरहेको थिएँ। कतिजनाले विश्वभरका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले कतिले अब कता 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 कहाँको माङ्गिमको कुरा, कताको गुफा साधनको कुरा यस्तो भएर कन्फ्युज होला कि भनेर मैले अलिकति प्रस्ट्याउन चाहेँ र अलिकति समय लिएँ, यसको लागि माफी चाहन्छु। अब म जगतजीसँग आउँदै थिएँ, यो 28 साल यसरी बित्दै थियो। त्यसपछि त तपाईँहरू त सबैभन्दा पहिला त हिमाल यात्रातिर पो सुरु भयो होला त जगतजी, होइन र? 2030 सालतिर त हिमाल यात्रा जानुभयो तपाईँहरू।
हजुर, हामी हिमाल यात्रा पहिलोचोटि हामी गयौँ।
2030 सालमा। त्यो अलिकति बताउनुहोस् न त, अनि अरू कुरा जाउँ त्यसपछि।
हिमाल यात्रा हामी अगाडि बढ्दाखेरि पनि अब जुन अघि मैले नाम तोकेँ, अब मेरो दधिराम काका, लिमबहादुर, नराङ, इन्द्र बहादुर लाउती, टेकवीर लाउती र हामी सबै लागि मिलेर हामीले रासन पानीहरू बनायौँ। रासन पानी बनाएर हामी हिमाल यात्रा गऱ्यौँ। हिमाल यात्रा जाँदाखेरि को को गयौँ भने हामीहरू एउटा वीरबहादुर नेता एकजना भयो, जबरी कान्छा पनि त्यतिखेर अलि अगाडि आइसक्नु भएको थियो जबरी कान्छा। अनि म एउटा भएँ, जगतबहादुर भएँ, दिलबहादुर एउटा भयो, एउटा लक्ष्मी भन्ने शेरमा थियो उहाँ भयो। अनि माथि सिनामको यो अहिले हाम्रो यहाँ छोरा छ, यहाँ छ, उसको बाबुको नाम पो के पो बिर्साइहालेँ, बुढो मान्छे लिङ्गदेन, उहाँ जानुभयो सिनामबाट।
अभिदोष त होइन,
कविदोष
अभिदोष लिङ्गदेन।
कविदोष लिङ्गदेन, उहाँले लाखपति चढाउनु भयो हिमालमा। अनि त्यसरी हामी यसरी जाँदाखेरि अब बाटोमा सङ्कटकालहरू भोग्यौँ। अब म त साह्रै बिमार पनि भएँ। माथि गुफा डाँडामा गुफामा पुगेपछि 7 दिन त्यहाँ बस्यौँ। अघि पनि एकजना यहाँ कुरो उठायौँ। अनि त्यहाँ तुम्बापो हुनुहुन्थ्यो, तुम्बापोमा गुरु पुजार्नी थियो, उहाँले साह्रै राम्रो मलाई सेवा गर्यो। अनि त्यतिखेर गुरुज्यूले मैले भने, गुरुज्यू अब म त जानु सक्दिनँ होला, म यति बस्छु भन्दा गुरु मान्नु भएन। गुरुले के भन्नुभयो भने, थो सरी केजङले याम शिष्य नु अनु रवि लहराएन, त्यहाँ यसरी भएर बिस्तारै बिस्तारै हिँडे। मेरो भारी वीरबहादुर नेताले बोक्नुभयो। अनि त्यसरी गयौँ। माथि माथि जाँदा जाँदा एकचोटि अनौठो घटना त्यहाँ भएको छ कि त्यो म भन्दै लान्छु। अनि माथि खेबाङ र थेबु भन्छ याम्फुदेनमा बास बस्यौँ। बिहानको पोखमा पो बास पनि बस्यौँ न होला, बिहानको पोखमा पो खाना त्यहाँ ऊ भयो बनायौँ होला। अनि आलु उसिनेर उसिनेर बाँड्यौँ अनि खानु थाल्यौँ। गुरु त हाँस्नु, के पो हाँस्नुभयो भने थाल मेरो त यति खुन पो गुरुको थालमा त छ, अचम्मै लाग्यो। अनि उठेर जानुभयो। अब के भयो के भयो, नहेन थिएन मेप्पे हौ भनेर गुरु भन्नुभयो। अनि पुगाउन गुरु जानुभयो। अन्त हामी पनि अलि अप्ठ्यारो लाग्यो, खायौँ पियौँ र झासासुसा गरेर फेरि उकालो लाग्यौँ। उकालो लाग्दा लाग्दा अलि मासतिर पाथिभरा मुनि हो, अहिले बिर्साइसकेँ, त्यहाँ पाथिभरा मुनि होला जस्तो लाग्छ अहिले। त्यो उकालोमा भैँसी जोग थियो, त्यहाँ दुईजना लामाहरू झऱ्यो बाटोमा, चोङलामा आयो चोङलामा आयो भयो। हामीलाई अलि अगाडि अगाडि जबरी कान्छा हामीले अगाडि थियौँ। अनि एकछिनमा त घाम लागेको, फुस्सै बादल आयो। फुस बादल आएपछि त टाउकोमा चट्याङ, टाउकोमा अब चट्याङ बडाङ्की बडाङ बडाङ्की बडाङ पड्किन्छ। अब के गर्नु, होइन गुरु, अब आकाशमा पुग्यौँ कि किन यति चट्याङ पड्किन्छ गुरु? मैले गुरु राखेँ, गुरुले राम्रो छैन, हामीले आँखी नहेन लागेको छ, लुलु ढुँड पानीमा बसौँ, त्यहाँ एकछिन आराम गरौँ भन्नुभयो गुरुज्यूले। अनि माथि ढुँड पानीमा पुगेर एकछिन भारी राख्यौँ। अनि गुरुले त्यहाँ एउटा बटुको थियो, बटुकबाट हात खुट्टा धोयो, ढुँडको पानी निकालेर, अनि माला मात्रै सट्टै जप्न थाल्नुभयो ढुङ्गा बसेर। त्यो त त्यो कड्याङ कड्याङ कराउने आकाश त बादल त कालो कालो उता भाग्दै गयो, उता पूर्वबाट घाम पनि निस्किँदै आयो। सनकै मेम्बे नाम सेरमेम्बी आइगो आ भनेर गुरुले भन्नुभयो त्यतिखेर। अनि त्यहाँ खाजाहरू खायौँ, त्यस्तो घटना त्यहाँ भयो। अनि त्यहाँ सातु सामान के केहरू खाजाहरू खाएर फेरि उता त्यो अन्धेरी अन्धा फेदी भन्ने ठाउँमा गएर आराम गऱ्यौँ। आराम गर्दा अनि त्यो माक्थुकमा च्याउ कि के भन्ने त 3-4 बोरा थियो र त्यो मात्रै खाउँ भने जबरे कान्छाले भन्यो, त्यो मात्रै टिप्दै सिनेर खाङ दुईचोटि खाङ, खाँदा त पानी रहेछ के भोक भुँडीमा नरहने रहेछ, त्यसरी पकाइ खाँदा पनि भोक मरेन, बिजोग भएको रहनु। हाँस्दै हाँस्दै बिहान सातहरू खाएर भुवनेश्वरमा त्योभन्दा ठुलो पोखरी छ, त्यो टुरी खेल त्यहाँ 3 चोटि गुरुले घुम्नु लगाउनु भयो। 3 चोटि प्रदक्षिणा गर्दा त दिनै त्यहाँ बिताइहाल्यो। र अन्तिममा त के भयो भने त्यहाँ त भेडाहरू पो 3टा मरिराखेको थियो पोखरीमा। अनि त्यसो गरेर माथि चोलुङ उठाउने ठाउँमा पुग्यौँ, त्यहाँदेखि त पर गुङ्सा पनि देख्यौँ। चोलुङ उठाउने ठाउँमा पुगेर गुरुको चोलुङ पहिले मेरो उठाउँ भनेर म सघाएँ, गुरुले उठाइदियो अनि मेरो उठाउँ। त्यतिखेर वीरबहादुर नेता चाहिँ उता बाहिर गएको त पल्टेर हात भाँचाइहाल्यो। त्यसलाई फेरि त्यो बदाम चाल अहिले अहिले त्यो जबरे कान्छाले खोलेर दबाई बाँधिदियो, दबाई बाँध्दा पनि समाएर रुएर बिजोग बडो मान्छे। अनि पानी तातोमा भिजाउँदै त्यसलाई पनि साकार
वीरबहादुर योङाङ होइन कि?
गर्यो। योङ लडेर हात भाँचाइहाल्यो चोलुङ उठाउनु
काइते काम गर्नुहुन्थ्यो अरे नि त उहाँ, त्यो हातले काइते काम गर्नेको त हात भाँचिन्छ अरे नि त त्यो त।
कुनै अब कस्तो के थियो अब त्यस्तो भयो। अनि चोलुङ उठाउने ठाउँमा पो अनि गुरुले अन्त त्यो बदाम चाल भन्ने चाहिँ बोट नदेखिने तर जबरे कान्छा अगाडि हिमाल गएको हुनाले थाहा रहेछ, उसले पनि डारुको पेडले अनि खन्दा त निकालेर त्यसले मारिदियो, पट्टै समाइदिए त रुयो दुखेर समायो। अनि रुयो अनि तातो पानीहरू धुँदै अनि गरेर भोलि त्यहाँदेखि अलिक मुनतिर झरेर बस्यौँ। भोलिपल्ट घुङ्सा पुग्यौँ। बिहान घुङ्सा पुग्दा घुङ्सामा अनौठो घटना भयो हामीलाई। अब पहिले महागुरुको चेला त्यो पासाङ किलाप्साले अब महागुरु अवतारी रूपमा आयो, अवतार भएर आयो भनेर उनीहरूले बोल्यो। अब हामी त त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, हामी त पटमूर्ख रहेछ। महागुरु अवतारी भन्ने पनि थाहा छैन, हामी गुरुसँग हिँड्दा पनि। अनि उहाँहरूले अवतारी भनेर बोल्नुभयो। अनि गुरुले त लग्यो माथि तालाभित्र, उनीहरूको बक्स सुन चाँदी पैसा छुनु लग्यो। अब गुरुले कहाँ लग्यो बा लुकै हाल्यो कि भनेर डर भयो हामीलाई। 2 घन्टामा पनि निकाल्दैन गुरु त, कहाँ लग्यो लग्यो, सुर्ता लाग्यो। अनि बस्यौँ। अनि भरैको गुरु आएर सबै उनीहरूको याङ पैसाहरू छुनु लगायो। यस्तो छ, उनीहरू त ज्ञानी छ, हामीसँग त्यो छैन। भोलिपल्ट हामीहरू उँभो लाग्यौँ। उँभो लागेपछि त्यहाँ चौकी पनि रहेछ, चौकीहरूले पनि यसो स्वागत गरी पठायो।
अनि जगतजी अब बिचमा अलिकति रोकेला, त्यतिखेर एकजना वृद्ध अवतारी लामासँग पनि तपाईँको पनि भेट भयो? गुरुको भेट हुँदाखेरि एउटा अवतारी लामा हुनुहुन्थ्यो।
त्यतिखेर अहिले आउँछ अहिले कुरा नि त्यहाँ आउँदैछ।
ए
अनि त्यहाँ के भयो भने उहाँले भन्नुभयो, त्यो अवतारी सात पुस्ताको अवतारीले के भन्नुभयो भने तपाईँहरू जेठो हामी कान्छो हौँ, तपाईँहरू चोङलामा जेठो हो भनेर भन्नुभयो। अनि उहाँले भेटी चढाउनु 10 रुपियाँ राख्यो। अनि उसकै भाषाबाट गुरुले सम्बोधन गर्यो। अनि यता हाम्रोपट्टि जबरी कान्छा नै बोल्नु लगायो होला गुरुले, जबरी कान्छा नै बोल्यो आफ्नै भाषाबाट। अनि गुरुहरूले आफ्नै आफ्नै भाषा बोल्नुभयो, गुरुले आफ्नै भाषा बोल्नुभयो, त्यहाँको अवतारीले आफ्नै भाषा बोल्नुभयो।
त्यसरी अन्त उहाँले हामी तपाईँहरू जेठो हो भनेर भन्नुभयो। त्यो उहाँ सात पुस्ता आएको अवतारी लामाज्यूले नि, तर भर्खरको त्यो केटा छ, राम्रो थियो। अनि उहाँले पनि दर्शन दिनुभयो गुरुलाई है, अन्त तपाईँहरू जेठो भनेर भन्नुभयो। अनि त्यो भयो। अन्त भोलिपल्ट अनि फेरि उहाँले एउटा प्रसाद माग्नुभयो। प्रसाद माग्दा हाम्रो दिमाग पुगेन छ, गुरुलाई अभोर पार्यौँ हामीले। अब चेला भोला उयो खालको थियो, प्रसादमा अभोर पार्यौँ। अनि जनै अब एउटा धागोहरूको एउटा के के चाहिँदो रहेछ, अनि त्यो हतार हतार बनाएर प्रसाद दिइरहेको थियौँ। खुसी मन्नुभयो। त्यहाँदेखि उँभो जाँदा, त्यहाँ मुसारी उँभो जाँदा त्यो हजारे फुकुतिर वरिपरि त हाम्रो त सास बन्द भयो। अनि गुरुले भन्नुभयो, अनि गुरु यहाँ त सासैमा तलमाथि भेट हुँदैन, जोडिँदैन, कसो गर्ने भन्नु, बिस्तारै हिँड्नुपर्छ है भन्छ, तपाईँहरू बिस्तारै हिँड्नु भन्नु। अनि भरे एकछिन बिसाउँदै बिसाउँदै सास आउने, अनि त्यहाँ पुग्यौँ। अनि त्यहाँदेखि त्यहाँ हजारे फुकु पुगेर अनि भोलिपल्ट माथि पहिले महागुरुले जुन मठ बनाएको ठाउँमा सेवा गर्ने भयौँ, त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दा पनि गुरु त्यहाँ साह्रै सुन्नुभयो माङहरूसँग। अनि त्यत्रो दुःख गरेर आयौँ, दर्शन दिँदैन भन्यो, डेरा सेडा यसो बनायौँ, जाडो जस्तै अप्ठ्यारो। आज माङहरू यत्रो दुःख गरेर आयौँ, कान्छा दर्शन दिँदैन दिएन, म माङहरूसँग रिसेर म उफ्रिराखेको छु, त्यो हेर्नु जाऊ त भन्यो। अब हामी तिनजना, दिलबहादुर र त्यो लक्ष्मी शेर्मा र म तिनजना गयौँ। गुरु त एउटा पोखरी पारी र वारी उफ्रिएको छ, अचम्म लाग्यो, ढुङ्गा हान्दा पनि पारी पुग्दैन, त्यस्तो गरी गुरु उफ्रिएको छ। उसको खुट्टाको डोब छ, तिनचोटि उफ्रिएको छु भने तिनचोटि लङ्खामा गरेको छ। छक्कै पऱ्यो मैले, होइन गुरु त उड्यो होला भन्छौँ। अनि आएर गुरु चाहिँ सुत्यो, चिया अनि चिया बनाइदिएर अनि सुतेर उठ्यो। अनि उठेर हेर्नुभयो कान्छा भने हेऱ्यौँ गुरु, होइन त्यत्रो खोला पारी वारी छ, गुरु कसरी त्यहाँ उफ्रिनुभयो भनेको। खै अब रिसको झोकमा माङहरू दर्शन नदिएर पो म उफ्रेको पो कान्छा गुरु। छक्कै पऱ्यो त्यहाँ, ढुङ्गा हान्छौँ पारी पुग्दैन, हामी त त्यहाँ उफ्रिने त सम्भवै छैन, सबै टोक्रा टोक्री पोखरी। अनि यसरी अन्त भोलिपल्ट चाहिँ छापै उज्यालो भयो, हिमाल रातो रातो भयो। अनि रातो रातो हुँदै गयो। अन्त सेवाहरू लगायौँ। त्यहाँ हाम्रो फोटो पनि छ तल, गुरुको छोरी ठुलीले दिएको छु। अनि त्यतिखेर वेद गुरुले समाउनु भयो, हामी बसेर चट्टै फोटो खिचेका थियौँ, त्यो पनि ल्याएर म गुरुको छोरीले दिएको छु त्यो फोटो त्यहाँको। अनि त्यो फोटोहरू बनायौँ। लगभग हामी 3, 4, 5 दिनसम्म बस्यौँ होला। अनि गुरुको जुन केस पनि त्यतै सेलाइराख्नु त्यतिखेरै। अनि त्यहाँ महादोषकी त्यो माथि लिङ्देन बुढोले लाखपति चढाउनु भयो, हिमाल पल्टी आएर झनै रोक्यो माथिबाट माझो गरेर।
अभिध्वजले।
अनि भित्तामा छिरेर आयो, म झन्नै पो उता रोक्यो त भन्दै कुदेर आयो। अनि यहाँदेखि गुफा त्यहाँ हिमाल यात्रा सफल भयो। त्यहाँ माथि गुरुसँग भरभर हिउँ चढ्नेहरू पनि यसै घुम्यौँ, चढ्यौँ। त्यहाँ एउटा ढुङ्गा पनि गुरुले निकालेर ल्याउनु भएको छ, त्यहाँ थियो एउटा ठुलो ठुलो पत्थर, मार्तोल लगेका थियौँ। यसरी गुरुसँग त्यति चाहिँ हामीले सहयोग गऱ्यौँ त्यहाँ। अनि पछाडि त्यहाँदेखि झऱ्यौँ घरमा, यता ओह्रालो त सजिलै आयौँ।
अनि एकैछिन हजुरलाई अलिकति रोकेँ ल। त्यतिखेर त्यो पहिलो दिन त गुरु रिसाउनु भयो, किनभने फक्ताङलुङले दर्शन दिएन होइन।
हजुर हजुर हजुर
पुग्दाखेरि फक्ताङलुङ ड्याममै के अरे कुहिरोले ढाकिएको थियो, दर्शन दिएन, गुरु रिसाउनु भयो।
हजुर
बल्ल आउँदा पनि दर्शन नदिने भनेर रिसाउनु भयो। त्यसपछि दर्शन दियो।
नदिएको भन्नुभयो,
अनि अर्को रात त तपाईँहरूलाई छोडेर गुरु जानु भएछ नि राति, तपाईँहरूले थाहा पाउनुभयो?
त्यो चाहिँ मैले थाहा पाइनँ। अब नपाएको कुरा त अब सिधै भन्नुपर्छ, थाहा पाइनँ त्यो कुरा त।
थाहा पाउनु भएन? ए अर्को रात जानुभयो गुरुले।
अब गुरु कता जानु हो, अब उसको उता उसको डेरामा छ भन्ने मात्रै हो, अब त्यता जानु भएन होइन। गुरुको अलग डेरा थियो नि त, अलग बनायौँ। उयो गुरुले हामीले बोलाउँदा मात्रै हामी त पट्टै खालको मात्रै थियौँ त, के नबुझ्ने खालको मात्रै थियौँ सबै।
ए, किनभने यहाँहरूलाई जानकारी गराउँ कि दोस्रो यो पहिलो रातको उहाँ जुन कुरा आयो अघि, त्यसपछि अर्को रात चाहिँ पहिलो रात त्यो भइसकेपछि फक्ताङले दर्शन दियो मजाले।
हजुर,
अघि उहाँले भन्नुभएको जस्तै मजाले चाँदी जस्तै टल्किने मजाले फक्ताङ देख्नुभयो।
मजाले दिनु।
र अर्को रात चाहिँ ठ्याक्कै पहिला फाल्नुन्द लिङ्गदेनको पालामा भए जस्तै जस्तै त्यस्तै भयो। महागुरु फाल्नुन्द लिङ्गदेनज्यू पनि चेलाहरूसँग जाँदाखेरि चेलाहरूलाई छोडेर एकछिन बस भनेर गएको मान्छे गएको गएकै हुनुभयो क्या, झनै बिर्सिनु भएछ क्या। म त अरूलाई पनि अरू पनि चेला भुलासँग पो आएको थिएँ त भनेर पछि मात्रै फर्केर आउनु भएको छ होइन। अनि चेलाहरूले देख्दा चाहिँ लुगा खोल्दै खोल्दै हिँडेको देख्थे अरे, हो त्यस्तो के। अब अहिले वरदान गुरुज्यू पनि दोस्रो रात जानु भएको छ। गुरुज्यूसँगै मैले बसेर एउटा लेख लेखेको थिएँ यो विषयमा। अनि गुरुज्यूले चाहिँ त्यतिखेर चाहिँ युमासँग भेट भएको छ। फेरि पनि गुफा साधन हुँदाखेरिको जो युमा हुनुहुन्थ्यो उहाँसँग भेट भएर युमाले नै धेरै कुराहरू सिकाउनु भएको छ। त्यतिखेर धेरै कुराहरू देखाउनु भएको छ, के गर्नु आएको, तेरो काम चाहिँ के हो त भन्ने तरिकाले चाहिँ गुरुज्यूलाई धेरै कुराहरू बताउनु भएको छ। सायद त्यो हाम्रो जगतजीले भन्नुभयो जस्तै उहाँहरूलाई थाहा भएन होला होइन, त्यो प्रसङ्ग छ। त्यतिखेर नै गुरुज्यूले चाहिँ आफ्नो बाला गुरु हुँदाखेरिको लामो केस सेलाउनु भएको थियो। भर्खरै हाम्रो जगतजीले भन्नुभयो।
हजुर
ओके, ल जगतजी, फक्ताङलुङ यात्राको यो एउटा महत्त्वपूर्ण पाटो थियो। त अघि एउटा कुरो अधुरो थियो।
हजुर
जति बेला तपाईँहरूलाई त्यो नाहेन परेको थियो अथवा भनौँ ईर्ष्या आँखी डाही लागेको थियो, त्यो रगतको रूपमा देखिएको थियो।
हजुर हजुर।
त्यसपछि गुरुज्यूले चाहिँ केही मन्त्र जप्नु भएको थियो। अनि पछिबाट त्यसको रियाक्सन पनि थाहा पाउनुभयो तपाईँले, के भएछ?
त्यसको रियाक्सन अब म चाहिँ थाहा पाइनँ लाङखुसीको कुरा। अब अहिले कसरी गुरुले अब गर्नुभयो गुरुसँग म त केही पनि कुरो नबुझ्ने खालको थिएँ। त्यसले गर्दा त्यहाँसम्म त स्वयं देखेको, अब हामीले स्वयं आफै देखेको छ नि त, त्यो देखेको मात्रै कुराहरू त्यसरी। अनि डोली हामी आउँदा माथि यामफोदेन सिनामतिरबाट आयौँ। त्यहाँ हाम्रो मान्छेहरूले नराम्रो शब्द दियो हौ। अनि हामीले नराम्रो शब्द भन्यो हाम्रो याक्थुङबारले। अनि अरूबाट चाहिँ म छेत्री बाहुनबाट चाहिँ गुरुलाई सानैमा चिनेको, अब त्यो पनि भरे आउँछ होला कुरा, त्यो बताउँछु। त्यहाँ हामीलाई त राम्रो शब्द दिएन, अनि अचम्मै लाग्यो त्यहाँ यो साधुहरू त सबै बक्सीहरू पो भन्छ। हामीले त खेत गोड्दै थियो, अनि यसो त्यो दिलमुनि सिनाम दिलमुनिबाट यसो झऱ्यो, अनि गुफामा आयो। के भन्छ हौ, हामी त त्यस्तो होइन भनेर त्यस्तो पनि हाम्रो मान्छेहरूले अनि याक्थुङबाहरूले त त्यही मात्रै कुरा गर्यो। अनि दुई तिनजनाले त्यस्तो कुरा गर्यो मसँग नि। अनि अरूबाट चाहिँ हिन्दूहरूबाट चाहिँ राम्रो मात्रै ज्ञान मैले पाएको छु। छेत्री बाहुनबाट चाहिँ गुरुले त बालाखैमा चिनिया छ उहाँहरूले त गुरुलाई। हामी हाम्रो मान्छेले अहिले चिन्यौँ न अहिलेसम्म पनि अब गुरुलाई गुरु राम्रो चिन्नु गाह्रो पऱ्यो, अब यस्तै छ।
यस्तो नि त, अब पहिला महागुरुको पालामा पनि फक्ताङलुङ जाँदाखेरि बाधा अवरोध सृजना भएकै हो होइन, त्यही भएर नै त तावा पोखरी जस्तो सुकाउनु पर्यो, बाध्यता थियो।
गएकै हो। हजुर
अब वर्तमान गुरुज्यू जाँदाखेरि पनि तपाईँहरू जाँदाखेरि त्यो जुन नाइन मिक्सो अथवा भनौँ आँखी ढाई ईर्ष्या जुन किसिमको देखियो होइन, त्यो भनेको त वास्तवमा उताबाट वज्र नै हो नि त, एक किसिमको वज्र नै हानेको।
हजुर हजुर। बजार नै हो यो सबै।
अनि गुरुज्यूले चाहिँ थाहा पाउनु भयो र गुरुज्यूले भन्नुभयो अरे त्यतिखेर तपाईँले अघि भन्दै हुन्थ्यो नि केही जप्नु भयो मन्त्र भन्नुभयो, त्यतिखेर गुरुले भन्नुभएको थियो हामी त मान्छेसँग लडाइँ गर्न हिँडेका होइनौँ, ओझा लामा बिजुवा धामीहरूले नराम्रो चिताए पनि माङले आफै तर्काएर लानु, हामी त माङको सेवा गर्न हिँडेका हौँ है भन्नुभयो अरे क्या गुरुले। अनि त्यसो भनेपछि त्यो अघि तपाईँले भन्नुभयो जस्तै त्यो कालो बादल मडारिएको चाहिँ त्यो दुईजना लामा झर्दै गएको जता जता थियो त्यतै त्यतै त्यो बादल चाहिँ त्यतै त्यतै गएर गयो, त्यतै गयो, गएको गएको सधैँ सधैँको लागि गयो।
हामीहरू त्यहाँ त्यही गयो पश्चिम लाग्यो गयो त्यहाँ आफै सर। हजुर। अनि
त्यो चाहिँ सधैँ सधैँको लागि गयो। तपाईँलाई मैले त्यो रियाक्सन चाहिँ बताएँ।
एउटा घटना के भयो भने, त्यहाँ हामीहरू माथिबाट झर्दा हामी तिनजना चाहिँ साह्रै अभर पऱ्यौँ, दिलबहादुर लाउती, लक्ष्मी शेर्मा र म। वीरबहादुर नेता र गुरु अलिकति पहिले तरिहाल्नुभयो, एउटा खल्सी छ जबरे कन्छा माथि भैँसी चोकमा रह्यो। हामी तिन भाइ चाहिँ घुत्रु घुत्रु गुरु र गुरु बाबुलाई नेताहरूलाई खेद्ने भएको त खलाले खल्सीले आँधी बेरी आएर बाढी ढ्याम्मै रोक्यो। हामी त रोकेपछि न कहाँ जाने, त्यहाँ हामी ठुलो पाप काटेका छौँ।
अन्त उता जानु पनि सकिएन, यता जानु पनि छैन, केही छैन, पट्ट अँध्यारो भयो, पानी रात मुसलधारे परेको छ। अन्त एउटा डढेको रुख थियो, त्यो दुलोमा पस्यो। दुलोमा पसेर त भन्छ झुम्रोहरू र मचिस पारेर एकछिन चाहिँ मर्दै भएको थियो, बाल्यौँ, त्यो पनि सक्यो। आमा राति त मकुन्डु भएर निस्क्यौँ नि हामी, सबैले हँसायो। अनि जुकाहरूले त घेरेर खुनै खुन, जुकाहरू त यो गालामा यसरी झुन्डिया छ, पछाडि झुन्डिया छ, तल के हो के अनि खुनै खुन भएर अनि बिहान गएर गुरु पनि होइन तिमीहरूको त ठुलो पाप काट्यो भन्छ, वीरबहादुर नेता पनि ठुलो पाप काट्यो, तिमीहरूको त भन्यौ। अब के भन्छ चित्त बुझायो। त्यहाँको त्यो भोटेनीहरू भोटियाहरू छक्कै पर्छ, के भएको यस्तो भन्छ। अब ऊ त्यो डढेको मुढामा लुकेर आएको हामी भन्यौँ। पुरा बिजोग भयौँ त्यतिखेर। एउटा शासन त्यहाँ हामीले अलिकति भोग्यौँ, त्यति चाहिँ अब पाप काट्यौँ होला हामीले जस्तो लाग्छ, अहिले सम्झिन्छु। अनि त्यहाँदेखि
होइन एकैछिनै जगतजी, हजुरलाई रोकेँ मैले।
हजुर हजुर
वीरबहादुरको त पाप काट्नु ठिकै थियो होला, तपाईँको चाहिँ के कारणले गर्दा त्यस्तो भएछ कि उहाँको सङ्गतले गर्दा हो?
हजुर अब के हो अब आपत्ति भयौँ। अब टाउको लुकाएको ढङ्गमा त त्यो डढेको मुढा रहेछ, सबै मोसो लागेर त मकुन्डु भयौँ नि हामी तिनजना त पुरा त्यस्तो भयो। अब रातभरि रुँगेर बस्यौँ, खानुपिनु छैन, केही पनि छैन, अनि बस्यौँ। बिहान त अनि आएर हँसाउँछ सबैले। अनि त्यसरी जबरी कान्छा पर्ख्यौँ, अनि भरे अनि बिस्तारै त्यहाँदेखि नुहायौँ, साफसफा गरेर झऱ्यौँ नि त्यहाँदेखि यता। गुरुले पनि हँसाउनु भयो, तपाईँले पाप काट्यो पो भन्छ भन्यो, राम्रै हो भन्यो। अन्त दुःख गर्नुपर्छ भन्नुभयो, सम्झायो हामीलाई राम्रो कुराहरू। यस्तो पनि भएको छ।
जगतजी, हजुरलाई मैले यसमा अलिकति रमाइलो कुरा, मैले त्यो वीरबहादुरजीको माथि माथि नै के फक्ताङमै लडेर चाहिँ जुन हात भाँचिएको थियो नि, त्यतिखेर मैले गुरुलाई सोधेको थिएँ, अनि लडेर उसकै चाहिँ किन हात भाँचिएछ गुरु भनेर सोद्धाखेरि चाहिँ गुरुले भन्नुभएको थियो, होइन काइते काम गर्थ्यो नि त त्यो, उसको त्यही हातले चाहिँ यो वकिलहरू विशेष गरी होइन लेखनदासहरू चाहिँ त्यो हातले लेखेर कुरा बिगार्छन्, त्यसले गर्दा ऊ वीरबहादुर पनि त्यस्तै काम गरी हिँड्ने, अनि त्यही भएर त्यसको हात भाँचिएको हो नि भन्नुभएको थियो कि।
हजुर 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 नेता हो
अनि मैले त्यो लेखेको पनि छु। अनि वीरबहादुरको सङ्गतले गर्दा तपाईँ पनि पर्नु भएछ क्या त्यो। अहिले कुरा बुझ्दै भन्दाखेरि वीरबहादुर त गुरु, हाम्रो वीरबहादुरजीले त अब चाहेर होस् या नियत त खराब नहोला, तर गुरुज्यूको जीवनीमा हेर्ने हो भने उहाँले धेरै ठाउँ धोका दिनुभएको छ होइन, धेरै ठाउँ असहजताहरू, धेरै ठाउँ होइन।
त्यस्तै सबै पऱ्यो होला। धेरै ठाउँमा त परेको छ नि। अब त्यो अब दमकको त्यो ढुङ्गा पनि बिगारिदियो, गुरुलाई धुरु धुरु रुवाउनु भयो नि त। यसले त नमिठो काम गरेको छ नि वीरबहादुरले त।
ठिकै छ। अब जे अब त्यही मैले अघि भने नि, नियत खराब थियो कि थिएन त्यो फाल्टै कुरा, जस उहाँको त्यो तरिकाले पनि यहाँ लेखिन्छ।
हजुर
अब मैले अलिकति बताउन चाहिँ के चाहँदै थिएँ भने, सम्भवतः मैले अघि 28 साल भने जस्तो लाग्यो, 2027 सालमा जुन गुफा साधन भएको थियो त्यो त्यतिखेरको युमालाई भेट्दाखेरि चाहिँ कस्तो भएको थियो भन्ने कुरो अलिकति बताउन चाहन्छु।
हजुर हजुर
हाम्रो जगतजीसँग त्यो कुरा त्यति थाहा रहेनछ, सायद गुरुज्यूले त्यो भन्नुभएको छैन पनि होला कसैलाई पनि लाग्छ मलाई होइन।
हजुर छैन छैन, मलाई चाहिँ भन्नु भएन।
त्यतिखेर चाहिँ के भयो अरे भने तपाईँहरूलाई छोडेर मास्तिर जानुभयो अरे गुरु चाहिँ होइन। अनि अझै मास्तिर गएपछि चाहिँ त्यो मास्तिर गइसकेपछि चाहिँ त्यहाँ युमासँग भनौँ 70 सालमा जुन भेट भएको थियो उहाँसँग भेट भयो। त्यसपछि उहाँले चाहिँ आफ्नो पेटमा देखाउनु भयो अरे क्या, आफ्नो भुँडीमा।
हजुर
अनि देखाउँदाखेरि चाहिँ यहाँ के देख्छस् भनेर सोध्नु भयो अरे। अनि यसो हेर्दाखेरि त त्यहाँ पृथ्वी देख्नुभयो अरे पुरै, यस्तै हाम्रो जस्तै पृथ्वी त 3-4वटा पृथ्वी देखाइदिनु भयो अरे क्या होइन।
हजुर
अनि हो त्यस्तो देखाउनु भयो अरे।
हजुर
अनि विगतको कुराहरू, पहिला पहिलाका कुराहरू देखाउ, पुरा फिल्म कसरी हेरिन्छ पर्दामा त्यस्तै तरिकाले त्यो युमाको पेटमा चाहिँ गुरुले देख्नुभयो अरे क्या। अनि लिपिहरू आयो अरे, अनि मन्त्रहरू पढ्नु भएछ त्यहाँ होइन, मन्त्रहरू पढ्ने काम, मुन्दुमहरू पढ्ने काम, त्यसपछि विगतमा के के भएको थियो, अहिले के भइरहेछ, अब भोलि के हुन्छ त भने भोलिको भविष्यको कुराहरू पनि पुरा त्यो संसार प्रलय भएको कुराहरूसम्मको सबै त्यहाँ देखायो।
हजुर
त्यसरी मलाई धेरै ज्ञान दियो भनेर गुरुले मलाई भन्नुभएको थियो। त्यो मैले एउटा फक्ताङलुङको गुरुको यात्राको बारेमा एउटा लेखेको छु।
हजुर
सम्भवतः हुन त त्यो अहिलेसम्म अप्रकाशित नै छ, अहिलेसम्म हामीले प्रकाशित गरेका छैनौँ, कुनै दिन हामीले प्रकाशित गर्छौँ।
हजुर
त्यो गुरुसँग मैले करिब 5-6 दिन लाएर यो लेखेका छौँ। त्यतिखेर तपाईँको नाम पनि आएको थियो, तपाईँहरूलाई सायद भन्नुभएको छैन होला सायद, यो ठिकै छ।
हजुर
अनि जगतजी, अब फक्ताङलुङको तपाईँ दोस्रोचोटि पनि जानुभयो कि भएन पो?
दोस्रो चोटिमा गइनँ सर।
जानु भएन। त्यसो भए म फक्ताङलुङबाट अलिकति मोडिन्छु। त्यसपछि तपाईँ यो घटनाको सँगसँगै दोस्रोचोटिको फक्ताङलुङ यात्राको क्रममा चाहिँ माङमालुङको कुराहरू छ।
हजुर।
सायद माङमालुङ चाहिँ तपाईँ जानुभयो होइन? माङमालुङमा गुरुले भविष्यवाणी गर्दा तपाईँ हुनुहुन्थ्यो नि होइन?
मङमालुङमा हामी के थियौँ भने पहिले गुरुबाट हामी जवरी कान्छा, टिकाराम चेम्जोङ, अनि एउटा म जगतबहादुरैमै भएँ, अनि गुरु। अनि गुरुले अब हामी गुफा जानुपर्छ भन्ने एउटा चुक्चुनाम्बा मन्दिरबाट गुरुले एउटा निकास निकाल्नुभयो। अनि लु कान्छा हामी त अब मुख्य कुरो पानी खोजौँ, जबरी कान्छा टिका यतै बस्छन् मन्दिरमा, हामी जाउँ भनेर माङमालुङ सबै घुम्यौँ। सबै घुम्दा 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 पानी छैन। अनि पानी छैन गुरु भनेर अनि अन्तिममा त ती थाला जेप्पा मुनि त्यो पोखरीको मासतिर पो पानी त भल्ल बाहिर कुदिराखेछ खोला जस्तो। अनि त्यो पानी पत्तो गऱ्यौँ है। अब यहाँदेखि पानी माथि थाला जेप्पा बोक्नु त निकै टाढो, लु यो त राति कसै नउठी शून्य रातमा पानी बोक्नुपर्छ भन्ने गुरुको आज्ञा भयो। अनि भोलिपल्ट सायद हेऱ्यो त्यो टिकरा चेम्जोङ माथि छँदैछ। उहाँले सायद निकाल्यो। गुरु र उहाँहरूको सायदमा 2 मिनट 1 मिनट फरक हुने, त्यस्तो उनीहरूको गुरुहरूसँग उनीहरूको सायदहरू मिलाउँथ्यो। अनि गएर हामीहरू लगभग डेढा धुरा बनायौँ डाँडामा। गुरु ध्यानमा बस्ने कोठा अर्कै त्यो कतावा उनीहरूको कोठ बनाएर अलिक पर बनायौँ। अनि गुरु त्यहाँ बस्ने, हामी अलि यता। अनि चियापान बनाउने अलिक यस्तो अलिक साइडमा बनायौँ र धाम भविष्यवाणी अब 3 दिनमा गुरुले झर्ने भयो। अनि पहिलोचोटि गुरुले अब भविष्यवाणी झारेको दिनमा जबरे कान्छाले डट कपी तयार बनाऊ भन्यो। डट कपी तयार भयो जबरे कान्छाले। अनि गुरुले भविष्यवाणी गर्नु थाल्नुभयो। त्यो जुन लेखेको भविष्यवाणी सबै गुरुले बताउनु भयो। हामी उता हात जोडेर बसेका थियौँ। अनि अब राम्रो राम्रो आउने साइतहरू सायद खोलियो पो है कान्छा, तिमीहरू राम्रो हामी सेवा एकाग्र लाग्नुपर्छ भनेर हामीले सम्झायो। त्यतिखेर त के भयो भने त्यो जबरीको सन्तबहादुर सन्त कुमार राई हो, त्यो पो त्यतिखेर रातो मिठाई थियो एक पुरी ल्याएर त त्यो पो आइपुग्यो हो। ल अब गुरु त अँध्यारो भइगयो। अनि त्यो आएपछि त हामीले मान्छेले देखिहाल्यो, अब देखेपछि बस्नु हुँदैन भन्ने कुरा भयो। त्यही एकचोटिमा त्यही भविष्यवाणी झऱ्यो नि त। त्यहाँदेखि दोस्रामा तेस्रा 3 दिन 4 दिन समय छ, राम्रो राम्रो आउँछ भनेर भन्नुभएको थियो पहिले। त्यहाँदेखि त गुरुले एकछिन 10 बजी त लु उठेर जाउँ पो भन्नु। अनि उठेर फेरि चुक्चिनाम्बा झऱ्यौँ। त्यहाँदेखि फेरि लु अब माथि मिलाजो जाने भन्नु, मिलाजोमा गयौँ। जाने भएर फेरि सातो सामान बोकेर गयौँ। पर लेकम पुगेपछि गुरु बिमारी अनि जबरी कान्छा म 3 जना त मरिन्छ बिमार भयौँ हामी 3 जना। अनि त्यो चेम्जोङ मात्रै टिका मात्रै राम्रो छ, त्यसले तातो पानी ओसारिदियो। के साइडमा हिँड्यौँ अनि लु हुँदैन रहेछ भनेर घुरौँ भनेको घुर्दाखेरि निको भइगयो। अनि त्यहाँदेखि फेरि तल तमाखे पनि पुग्यौँ नि हामीहरू। तमाखे तल त म त हजुर
एकैछिन है जगतजी, यो तपाईँले भन्नुभएको चाहिँ 2029 सालको घटनाको कुरा हो।
त्यो वरिपरि नै 29को वरिपरि
किनभने तपाईँ त्यसो भए यो हिमाल यात्रा जानुभन्दा अगाडिको रहेछ
त्यो यहाँ ऊ पनि छ हौ, त्यसको दिप्पली पनि छ होला, तिथि मिति नै छ यसको त।
होइन? छ होइन, दुईवटा छ, म तपाईँलाई बताउँछु। एउटा चाहिँ 2029 सालमा छ होइन? तपाईँले अहिले भन्नुभएको चाहिँ 2029 साल कार्तिकको हो जस्तो छ।
हजुर यो कार्तिकको हो, कार्तिक
कार्तिक 21 गते शनिबार चाहिँ भविष्यवाणी गर्नुभएको छ, त्यो चाहिँ रहेछ। मैले अघि चाहिँ 2031 सालको हो कि भनेर सम्झेको थिएँ।
मिल्यो मिल्यो, यो कार्तिक
2031 सालमा पनि उहाँले 2031 सालमा नि माङमालुङबाट बोल्नु भएको छ नि त गुरुज्यूले।
होइन, त्यही मात्रै छ, त्यो कार्तिकको मात्रै छ। अनि
ए तपाईँ 2029 सालमा चाहिँ त्यसो भए गुरुज्यूसँग त्यहाँ हुनुहुन्थ्यो रहेछ। त्यो भविष्यवाणी निकै चर्चित पनि छ, अहिले हामीले छापेको पनि छौँ होइन?
त्यहाँ
त्यो
भविष्यवाणी सबै गर्नुभएको छ त्यहाँ गुरुले। यम्बारा गुरु अब आवारू भनेर भन्नुभएको छ, त्यो लेखेको छ। अब यो सबै बोल्दा त अब त्यो डायरी नै हेर्नुपर्छ, त्यसले गर्दा त्यो छ। अनि सफल भयौँ र तल तमाखेमा गुरुले लानुभयो हामीलाई। फेरि तमाखेमा त एक्लै एक्लै राख्नुभयो, म त बस्नु सक्दिनँ झनै मार के आयो आयो बन्देल कि के आयो आयो, मलाई त चुपचाप बनेर आयो, अलि छेउछेउमा राख्यो, अरू साथीहरू टाढा टाढा एक्लै एक्लै राख्नुभयो। भरे गुरुले परीक्षा गर्यो, म त गुरु डरले झनै मरेँ, सुपचाप भन्यो वा खाइहाल्छ भनेर पो डर लाग्यो, हाँस्दै थियो। यो सबै परीक्षा पो तपाईँहरूले। अनि त्यहाँ लगभग हप्ता दिन बस्यौँ होला। हप्ता दिन बस्दा हाम्रो खाइन पाइन सक्यो, फेरि रासिन। अब रासिन सक्दाखेरि वंशहरू बोकेर जानुभयो गुरु त पर। अब तिमीहरू म खाना दिन्छु आज, अब चामल सक्यो, आज खाना दिन्छु, खाएर निस्किनुपर्छ भन्नु। अनि पर गएर ढाकल रहेछ, चुरो निकालेर ल्याएर उसिनेर खाएको त भात जस्तै लाग्यो, मिठो, सबै खायौँ। र निस्केर आएर त्यही फुलुङ्गी गुफा बसेको मुनतिर बस्यौँ र डेरा त्यहाँ बस्यौँ। त्यहाँ गुरुले के भन्नुभयो भने जाउरे कान्छाले कहाँ डाडुको बेडली परेर पाङलाङ तरुल निकालेर ल्याएछ, उसिने खाएको त मातेर हामी बिजोग। गुरु त खानु भएन, अब माटो चाट्दै थियो मन्त्र गरेर, अनि बिजोग भयौँ मातेर। बिहान चाहिँ च्याम्बा डाँडामा उकालोमा आयौँ। आज तिमीहरू के खान्छौ सबै खानु मिल्छ भन्छ गुरु बाटोमा। बिहानै त्यसो भन्यो, अब के मिल्छ, गुरुले त्यसो भनेको छ भनेको त माथि तुरीबारीमा त्यो खडक्का राईहरू र बगैँचा साइला सेवा लाउँदो रहेछ। लु बल्ल बल्ल गुरु आइपुग्यो, हाम्रो भग्यो भने स्वागत गर्यो, दही घिउ भात कति खायौँ खायौँ भयो होइन, पुग्यो, मिल्यो होइन भन्छ, अनि गुरु मिल्यो। सो अनि त्यहाँदेखि चुक्चेनम्बा पुऱ्यायौँ गुरु, त्यहाँदेखि छुट्यौँ गुरुसँग नि त्यो माङमालुङ गुफामा त्यहाँसम्म गऱ्यौँ हामीले।
हो, ल म यो अब हजुरलाई अलिकति रोकेँ किनभने हाम्रो यो कुराकानी सुन्दै गयो भने एकदम मजा हुन्छ।
हजुर
अब तर अब अघि नै पनि भने मैले, हामीसँग एउटा सर्टेन समय छ होइन, छोटो समयभित्र धेरै कुराहरू अलिअलि अलिअलि छुवाउनु छ, किनभने हामी विस्तृत कुराकानी त पछि हामी तपाईँसँग कुराकानी गर्छौँ नै।
हजुर हजुर
अब यो 29 साल कार्तिक को कुरा थियो यो होइन, विशेष गरी यहाँलाई अरू जसले हेरिराख्नु भएको छ, हामीलाई सुनिराख्नु भएको छ, उहाँलाई जानकारी गराउँ कि माङमालुङलाई चाहिँ कसैले थालाचेप्पा डाँडा भन्ला, कसैले बिजुवानी डाँडा भन्ला होइन पनि भन्छन्।
हजुर हजुर हजुर
अब हामी चाहिँ माङमालुङ भन्छौँ, त्यो चाहिँ भनेको माङ्सेबुङदेखि अलिकति मासतिर रवि जाने बाटोमा अथवा त्यो छ, अथवा भनौँ रक्से जाने बाटोमा छ, त्यो डाँडामा छ, त्यो ठाउँको कुराहरू थियो। त्यहाँ चाहिँ किराँत धर्मगुरुजीले 2029 साल कार्तिक 21 गते गर्नुभएको भविष्यवाणी थियो, त्यो निकै महत्त्वपूर्ण छ। यहाँहरूले त्यो एउटा पुस्तिकाको रूपमा पनि पढ्न सक्नुहुन्छ। र त्यतिखेर साक्षात भनौँ व्यक्तित्वको रूपमा चाहिँ एउटा जगतबहादुर लाउती पनि हुनुहुन्थ्यो, उहाँसँग हामी अहिले कुराकानी गरिरहेछौँ। अनि जगतजी, म अलिकति अब कुरालाई छोट्याउँदै लान्छु। म छोट्याउने क्रममा चाहिँ हजुरलाई तपाईँको अगाडिपट्टि यसो हेर्दाखेरि के देख्नु भएको छ तपाईँले? हेर्नुहोस् त, त्यहाँनिर स्क्रिनमा देखिन्छ, चिन्नुहुन्छ उहाँलाई?
देख्छौँ गुरुको आमा।
ए, गुरुको आमा। ल, अब गुरुको आमालाई भेट्नु जाँदाखेरिको चाहिँ सुनौँ न, अब यो एउटा निकै रमाइलो छ, अनि हामी कार्यक्रमको अन्तिमतिर जान्छौँ है त।
अब हामी गुरुको आमा खोज्नु जाँदा, भेट्नु जाँदा
त्यो पनि 2029 सालकै मङ्सिरको कुरा थियो।
सालै त्यो हामी 2 सालमा सबै धेरै घुम्यौँ गुरुसँग। अनि 31-32मा त छुट्टिहाल्यौँ गुरुसँग हामी। अनि त्यो अब यहाँदेखि गुरुले जक्न हेर्नुभयो कि कुलकुलेमा आमा रहेछ। अनि चुक्चिनम्बाबाट हामीले गुरुले धुपत्ती अनि गऱ्यौँ। धुपत्ती गरेपछि बाटो लाग्यौँ हामी। धेरै पनि होइन, त्यतिखेर पनि सहयोगदाता त हामी कुरुम्बेली नै भइहाल्यो। हाम्रो दधिराम काका, भीमबहादुर जुङ्गे, त्यो टेकबहादुर डेकबिरे लाउती, नराङ इन्द्रबहादुर, यति हामी काकाहरूबाट धेरै पैसा पनि लग्यौँ न हामीले, 3000 जस्तो चन्दा सहयोग गऱ्यौँ, सङ्कलन गऱ्यौँ र त्यो खर्च लग्यौँ। अनि लाँदा गुरुज्यूले यस्तो भित्री पेटी बनाएर सिलाएर यस्तो भित्री पेटीमा बाँधेको थियो। अनि म साथी अनि यसो गरेपछि चुक्चिनाबाट बाटो लाग्यौँ है, यो हाम्रो चेम्बैबाट झऱ्यौँ र यहाँ तल माइखोलामा पुगेर यत्रो मुस्रो सिमुल सिन्की धुप बालेर सेवा गऱ्यौँ। तल गएर कप्परसुकमा बस्यौँ, कप्परसुकमा बस्यौँ रातभरि त्यहाँ बसेर खान्ती पिन्ती त्यहाँ यसो खायौँ। बिहानै छिटो उठ्दा त पुरा त्यहाँ त पानी पर्दो रहेछ, बिहान शीतल, बिहान शीत लाग्दो रहेछ, त्यो पनि थाहा थिएन। हामी त ससानो जस्तै शीतै शीतमा गयौँ र पर गरुवा पुग्दा पो र थोत्रे ट्याक्सी त्यो सन्तबी लामाको भन्थ्यो, हामी पनि चढाउन भनेर कुरा गऱ्यौँ, चढाएन। अनि जेमदार नाङ्गेर गएर पर सुखानी पुग्यौँ। यति दुध सानो गिलासमा एक गिलास चाहिँ खानु पाउनु, केही खानु छैन। अनि पर वृद्ध संस्था पुगेर ब्याङ्कमा अलिकति अब पैसा साटौँ, भोलि त साट्नु पाइँदैन, आजै भ्याउँ भने गुरुले भन्नुभयो। अनि जाँदा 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 त अब 4 बजी ब्याङ्क बन्द हुने बेलामा पुग्यो। मेन्जो हतार हतार साट्यौँ, साटेर त गुरुजीले त्यो झोला सिलाएकोमा उता लुगापेटीमा बाँध्यो कम्बलमा। ठुलो घटना पो छ यो त। अनि चियादी खाउँ भनेर होटेलमा गएर चियादी माग्यौँ। अघि त्यहाँ तल 4 जना एउटा होक्सियाइमै अनि 3 जना केटाहरू मुस्रो मुस्रोकोहरू पान व्यापार बेच्दै थियो, पान दोकानी हो। अब तिनीहरू यो धोक्सी आइमेले पैसा देखे, यो केटाहरूसँग पैसा छ भन्यो कि के भन्यो भने कान्छा छिटो खाऊ, यहाँ राम्रो हुँदैन, हामीले त भन्छ गुरु त पर निस्किसक्यो। म पनि हतार खाएर बनाइसक्यो। तिनीहरूले सोध्यो कहाँ जाने, कहाँ तिमीहरू हिँड्ने हो भन्यो। हामी त गुरुले हो उता धरानतिर जाने बस्ने हौँ भन भन्यो। त धरान जाने पो हामी त भनिदियो भने मैले, ए हामी पनि जाने भन्यो। उनीहरू पनि चिया माग्न थाल्यो। चिया दिँदै गर्दा त गुरु त माथि पुगिसक्यो। अनि मास्टर अनि यसो माथि दिलमा भनेपछि त खेत चौर मात्रै छ, खेत गाउँ पनि छैन, जङ्गल पनि छैन, जङ्गल पर थियो, घरै छैन। लु गुरु त अब लु भागौँ, यिनीहरूले त हामीले हाम्रो पैसा फसाउँछ भन्छ गुरु त, जोख्न त आएछ, फसाउँछ यिनीहरूले, हामीले छोड्दैन पो भन्छ। कुदेको कुद्दा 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 रातो घाम पनि परिगयो, पर पसिगयो। माथि सिरानमा पुग्दा त आयो पो साथीहरू तल चार भए टाउको देखियो पो, आयो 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 आएको आएकै छ। अब अनि पर गएर हामी एउटा सिमल ठुलो रुख थियो, जङ्गलमा अलिकति छेस थियो, त्यो छेस पुगेपछि त्यो बाटो त्यहाँदेखि सट्टै फर्केर पूर्व पछि जाने बाटो। गुरुले त्यहाँ पो यसो हेऱ्यो, लु यो सिमुलमा लुकुङ कान्छा, अब हामीले छोड्दैन भने खुकुरी हामीसँग छ, फङ कि फङ काटौँ है भनेर सल्लाह गऱ्यौँ। अनि यसो टाउको देख्यो भने काटिहालौँ भन्ने सल्लाह दियो। हुन्छ गुरु, म अनि खुकुरीको भेड समाएर बसेको छु, गुरुले पनि सानो चुप्पी थियो समाएर बसेको छ। अनि गडप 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 आएर त उता पसिगयो। फेरि गुरु अब निस्कनु त मान्नु भएन। अनि गुरु अब हामी निस्कौँ न, अब रातमा पऱ्यो भने होइन, यिनीहरू फर्कोस् अनि मात्रै निस्कौँ, हामी माङले जोगाउँछ भन्छ, सुर्ता नगर, माङ छ हामीसँग भन्नु। उता एउटा घर थियो, त्यहाँ कुकुरहरू मसुर मसुर पालेर छ दुईवटा, बुङ बुङ भुक्छ, मान्दल बजाउँछ, अनि वेद पढ्छ हौ, यो ठुलो पुजारी रहेछ त्यो बाहुन चाहिँ। अनि यसो विचार, अब ठाउँ त छैन कहीँ जाने ठाउँ, अब जाँदा हामी त्यहाँ जानुपर्ने हो भनेर हामीले सोच्यौँ। भरे लगभग 8 बजी मात्रै आइगयो होला यिनीहरू, फर्क्यो होला। अनि राति छ, 8 बजी मात्रै फर्क्यो जस्तो लाग्दैछ अहिले अन्दाज गरेको, 7-8 बजी मात्रै। अनि फर्केर गएपछि मात्रै गुरुले लु अब निस्कौँ भनेर सल्लाह दिनुभयो मलाई। अब माङले बचायो कान्छा, हुन्छ हामीले राम्रै हुन्छ भन्यो। अन्त कहाँ जाउँ त गुरु, अब त्यही घरमा जाउँ। पर अन्त निस्किएर गयौँ है, उनीहरू फर्किगयो। निस्किगएपछि त त्यो बेत कुकुर भुक्नेहरू पनि कुकुर बन्द, स्वर आफै बन्द भएको, कुकुरहरू भुक्ने छोड्यो। पुजार त्यो बाहुन निस्क्यो, हेऱ्यो, कहाँबाट आउनुभयो तपाईँहरू भनेर सोध्यो। हामी त अभर परेर यहाँ तपाईँको शरण पर्नु आयौँ हजुर भनेर भन्नु लगायो। भन्यो, लु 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 तपाईँहरूले म बस्ने ठाउँ दिन्छु र चाबी खोलाइदियो। यो त गुन्डा लाग्ने ठाउँ, चोर्ने ठाउँमा कसरी आइपुग्नुभयो भन्यो। अनि यसो गुरुले हेरेपछि त उसले त चिनिहाल्यो गुरु। अनि यहाँ त गुरु पो हुनुहुन्छ त भन्यो उहाँले। त्यतिर बाहुनले चिनिहाल्यो त। अनि गुरु हुनुहुन्छ भन्नुभयो। अनि त यो नानीहरूलाई यहाँ गुरु हुनुहुन्छ र राम्रो खान्ती खानापिनाहरू बनाइदिनु भनेर उनीहरूको घरमा चट्टै बाहुनीहरू उठेर सफा सुर बनायो, चटचटे अचार विचार घिउ दाल दही सबै मिलाएर हामीले दियो खाना। अनि राम्रो दियो, चाबी दियो, चाबी बन्देर सुत्नु भन्नुभयो। आराम गऱ्यौँ। अनि भोलिपल्ट बिहान मैले कति के कसो भन्दा बेलुका आउनेलाई कहिले पनि पैसा लिने चलन छैन, यहाँ आशीर्वाद मात्रै चाहिन्छ, गुरु जस्तो मान्छे यहाँ मेरो भाग्यले आइदिनु भयो भनेर हात पो जोड्यौँ, त्यो बिन्ती गऱ्यो। अनि त्यहाँ बिदा दियो हामीलाई, चिया खुवायो। अनि भोलिपल्ट तल गयौँ है। तल जाँदा त्यो धोक्सी आइमाईहरू त फेरि त्यहीँ छ पान दोकान। हिजो केटाहरू त यसो उनीहरूको हातले यसो अम्लाउँछ हामीलाई त। अनि यस्तो त्यस्तै अनि गएर तल झऱ्यौँ। एउटा थोत्रे ट्याक्सी थियो र बिर्ता, त्यहाँ बिर्तामोडमा एउटा घर पनि थिएन, जङ्गल मात्रै थियो। त्यहाँदेखि हिँड्दै, अब त्यहाँदेखि हिँड्दै हिँड्दै गएर काँकरभित्ता पुग्यौँ। अलि अगाडि गुरुको पिताकोमा गएको हुनाले गुरु अलिक चलाक भएको थियो। हामी सिलगढीबाट नचढ्ने भयौँ यस गुरु आमाकोमा जाँदा चाहिँ नक्सलमै चढ्यौँ गाडी, नक्सलमा चढ्यौँ। त्यहाँ गुन्डाहरू लाग्छ उठाउने के के धेरै कुराहरू भयो। गुरुले हप्काइदियो, निकै गुरु टक्रा भएको छ, टेन्सन लाग्छ अनि टक्रा भएको छ। त्यसो गरेर अनि चट्टै अलिपुरमा पुग्यौँ। त्यतिखेर सँगै 6 पनि बज्यो, 5 बज्यो, 5 बज्यो, 6 बजी गाडी हिँडिहाल्दो रहेछ त्यहाँ कुलकुलेबाट, ए कुलकुलेको गाडी। त्यहाँ गेट छ अलिपुरमा। अनि गेट छिरेपछि ट्याक्कै माथि कुलकुले गाडी भेटिँदो रहेछ, त्यहाँ गएर बस्यौँ। अनि बसेपछि अन्त त्यहाँ गाडी चढेर गएको त आमा भुइँ छर्ने कुदायो, खै के भन्नु, गाडीले मातेर बिजाउ त। अनि माथि कुलकुले पुगेर पूर्व र पश्चिम चोक दुईवटा रहेछ। गुरु त्यहाँ गुरुको जोखना अलि भेट खाएन। पूर्व चोकमा पहिले पुगेछौँ, पश्चिम चोकमा निस्केछौँ। अनि जोखना हेर्दा त मेरो आमा त पल्लो चोकमा छ भन्छ भन्छ फेरि। त्यहाँ जोखना हेऱ्यो गुरु। त्यहाँ जोखना हेरेपछि अनि भोलिपल्ट त्यहाँ बास बसेर त्यो लिङ्देनहरू भन्थ्यो, चिया कमानमा काम गर्ने, त्यहाँ गएर यसो बस्यौँ। चियाको रक्सी दियो, गनायो। भात त के त्यो घिउ बनाउने त्यो गुरुले पनि खाएन, म पनि खाइनँ त्यो भात। त्यो उसिना चामल घिउ नै घिउ बनाउँदो रहेछ त्यो। अनि फेरि तिमीहरू लिङ्देन होइन ल, मधेसिया जस्तो देखिन्छ त भन्ने जिस्कायो। होइन, हामी त यस्तै भएको पहिल्यैदेखि कमानमा काम गरेको भन्यो, लिङ्दैनौँ भन्यो। अनि भोलिपल्ट त पैदल अब त्यो उठेर त गयौँ गुरुलाई खेल्दै शीतल हावामा हिँड्दै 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 2 माइल फराक रहेछ। अनि जोख्न हेऱ्यो, मेरो आमा यहीँ छ है भन्छ भन्छ। चट्टै पूर्वदेखि पश्चिमको बाटो लाइन घेरेर पस्यौँ, डढे वरिपरि घुम्यौँ, भेट भएन। फेरि जोख्न हेर्छ गुरुले, त्यही सुषमा विचार गर्छ, होइन मेरो आमा त यहीँ हुनुहुन्छ भन्छ भन्छ। त्यसो निस्किँदा त चट्टै अङ्गनमा उभ्या छ केटा भर्खरको, त्यो पनि सानो बाबु गुरुको पनि त्यो हाम्रै भन्जा रहेछ। अनि त्यो त तेङ भाग हो भन्छ त्यसले, फेरि मामा पनि रहेछ भन्छ। अनि त्यो चिन्यौँ है। अनि त्यसो निधार हेर्दा गुरु र गुरुआमाको टाउको एकदम मिल्ने। अनि त्यहाँ गुरु राख्यो, गुरुआमा अलि 1.5 घन्टा 2 घन्टा जस्तो उभ्यो। अनि माफ माग्यो गुरुको आमाले, गुरु त अब नानी भयो, नानी भइगयो।
होइन, अनि त्यो एकैछिन हजुरलाई रोकेँ, टक्क त्यसरी देखादेख हुँदा चाहिँ कस्तो स्थिति भयो त्यो चाहिँ सुनौ न एकचोटि।
अन्त हजुर, अनि ती त अब गुरुआमा अचम्म छक्कै पऱ्यो नि त, पहिले छोराले उमेर पुगेदेखि त केस लामो छ,
18 वर्षपछि भेट भएको होइन यो गुरु र गुरुआमाको बिछोड भएको, गुरु त सानोमा हुँदा छोडेर जानुभएको आमाले होइन, अनि 18 वर्षपछि बाउ आमा छोराको भेट हुँदैछ पहिलोचोटि, तपाईँले पनि नदेख्नु भएको, अनि अचानक भेट हुँदाखेरिको स्थिति चाहिँ कस्तो थियो, कसरी चिना जानुभयो त ठ्याक्कै?
भेट भएको बिछोड भएको।
अनि के गर्नु, गुरुले ठ्याक्कै ढोगिहाल्नु भयो कि होइन, आमाले चाहिँ छोरा भन्नुभयो कि होइन?
अनि होइन, ढोग्नु भएन, गुरु अलि नानी भएर अलि साइडमा बस्नुभयो। अनि गुरुआमाले के भयो भने पहिलोचोटि गुरुआमाले माफ माग्नुभयो। अब नानी तिमी 7 महिने हो भनेको छ। अनि 7 महिने हो, यहाँ अप्ठ्यारो छ कुरा, अलिक भन्नु भने अप्ठ्यारो, मलाई पनि डर लाग्छ यहाँ।
ओ ठिक छ ठिक छ, अरू कुरा ननिकाल्ने।
अनि अप्ठ्यारो छ। त्यहाँदेखि 7 महिने हो नानी तिमी त, अब तिमी जन्म्यौ, अब दुध खाएनौ, तिम्रो बोजूले चिन्यौ, बोजूले चाकर सोसार गर्यो, तिम्रो बाबु मैले साह्रै ताराजुमा तौले, तिमीलाई अब मेरो सन्तान होइन भनेर रन्डी भनेर मलाई 3 चोटि कुट्यो, हाम्रो बिछोड हुने कारण त्यो हो भनेर गुरु अनि धुरु धुरु रुनुभयो नि त। अब त्यो कुराहरू बुझेर त गुरुले पनि आमा यस्तो सङ्कट भएछ भने धुरु धुरु रुरहेको छ त्यो गुरु। त्यसो भएपछि मलाई माफ दिऊ, जति पनि अब यहाँ उमेर पुगेछौ, अब त आशीर्वाद मात्रै तिमीले पाऊ, तिमीले जे गरेको काम सफल होस् भनेर आशीर्वाद माग दियो। माग्यो। अन्त त्यस्तो त्यस्तो छ, अलिक अप्ठ्यारो पनि छ त्यहाँ। अनि
ठिक छ, कति कुराहरू चाहिँ अब त्यहाँ कति कुराहरू खोल्न नमिल्ने छन्, म यहाँहरूलाई यही बताउन चाहन्छु।
गुरुआमाले
धेरै कुराहरू भएको थियो होइन।
कस्तै अलिक गाली खाएको छु भने डर लाग्छ। अन्त त्यसो भएपछि अनि अब आमा पनि मेरै बाबुको कारणले यस्तो भएछ, म त अप्ठ्यारो सोचेर छ भन्ने खालको कुरा गुरुले त्यहाँ।
हाम्रो जगतबहादुर लाउतीजी चाहिँ 2029 साल मङ्सिरमा गुरुसँग गुरुको आमालाई भेट्न पहिलोचोटि भनौँ 18 वर्षपछि गुरु र आमाको बिछोड भएको 18 वर्षपछि आसामको कुर्कुले भन्ने ठाउँमा जानुभएको थियो। त्यही कुराहरू चाहिँ बताउँदै हुनुहुन्थ्यो। गुरु र आमाको अचानक भेट भएको थियो। त्यो बताउँदै हुनुहुन्थ्यो। उहाँहरूको इन्टरनेटमा केही प्रब्लम भएको छ, किनभने माङ्सेबुङमा आज रातिदेखि नै यतिखेर विद्युत छैन र इन्टरनेटको पनि समस्या छ, तैपनि हामी जोड्ने कोसिसमा रहनेछौँ। त्यतिखेरसम्म मैले यहाँहरूलाई अलिकति बताउँदै थिएँ कि कुर्कुलेमा गएर त्यहाँनिर चाहिँ आमा यहीँ, मेरो आमा यहीँ हुनुपर्ने भन्नुहुन्छ गुरुले, तर भेटिँदैन। उहाँहरू अलिक यताउता त्यहीँनिर त्यहीँ छेउमै यताउता यताउता भेट्न आउँदो रहेछ क्या, त्यस्तो भइराखेको रहेछ। अनि अचानक ठक्क भेट हुन्छ। भेट भएपछि चाहिँ यो विषय मैले गुरुजीसँग पनि कुरा गरेको छु। अनि गुरुले ठ्याक्कै आमालाई ढोकिदिनुहुन्छ। अनि आमाले त्यसपछि छोरा भनेर चिन्नुहुन्छ। छोरा भनेर चिनेपछि अनि त्यसपछि छोरालाई छोड्नु परेका व्यवस्थाहरू केही कुराहरू हुन्छन्। र निकै बेरको कुराकानी भइसकेपछि भनौँ उहाँहरूको छुटिनुहुन्छ। त्यही चाहिँ अलिकति उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो जगतबहादुर लाउतीजीले। र त्यसपछि अर्को वर्ष पनि गुरु जानुभएको छ आमालाई भेट्न। अर्को वर्ष चाहिँ दिलबहादुरसँग जानुभएको छ। र यसरी आमालाई यसरी गुरुले भेट्नु भएको कुरा थियो। र अघि नै तपाईँहरूलाई एउटा मैले फोटो देखाएको थिएँ, म फेरि पनि फोटो देखाउन चाहन्छु। यो कतिजनाले यो फोटो देख्नु भएको छैन होला, त्यतिखेरसम्म उहाँहरू जोडिँदै गर्नुहुन्छ। यो फोटो देख्दै हुनुहुन्छ होला, गुरुको आमाको फोटो हो यो। यहाँनिर गुरुको बुवा अनि आमा हुनुहुन्छ, पुण्यप्रसाद लिङ्गदेन र श्यामजिरी चेम्जोङ, उहाँ श्यामजिरी नाम भन्नुहुन्थ्यो। उहाँ चाहिँ चेम्जोङ हुनुहुन्थ्यो, पाँचथर फाक्तेपको चेम्जोङ। यहाँ चाहिँ पुण्यप्रसाद लिङ्गदेन बुवा अनि आमा। यो आमाको फोटो चाहिँ एकदमै दुर्लभ फोटो थियो, अलिकति अनुहार मात्रै चिनिन्थ्यो, अरू कुराहरू चिनिँदैन थियो। यो यहाँहरूलाई अस्ति फाल्नन्दको फोटो बनाउँदाखेरिको कुरा जस्तै जस्तै नै छ। र यो चाहिँ यहाँनिर काठमाडौँमा मैले नै यो बनाउने कामहरू गरेँ। अनि गुरुजीसँग धेरैचोटि हामीले भनौँ गुरुलाई देखाउँदै यसो भयो कि भएन भन्दै देखाउँदै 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 ठ्याक्कै मिल्यो। अनुहारको केही रूप मात्रै थियो, अलिकति केही रूप जस्तै अगाडिको केही मोडा मात्रै मिल्थ्यो, अरू प्राय थिएन के, अलिअलि हो कि हो कि हो कि जस्तो मात्रै थियो। यसरी यो फोटो बनाएको छौँ। यो फोटो अति दुर्लभ फोटो हो, त्यही भएर यहाँहरूलाई देखाएँ, सायद धेरैले देख्नु भएको छैन होला भनेर मैले देखाएँ। गुरुज्यूको आमा हुनुहुन्थ्यो। उहाँ चाहिँ पछिल्लो समय गुरुज्यू सानै हुँदाखेरि उहाँ जानुभयो, आसाम जानुभयो, आसामको कुलकुलेमा उतै बस्नुभयो गुरुज्यू चाहिँ। त्यही भएर मैले अघि नै भने कि जोगमाया तुम्बापोको काखमा वर्तमान गुरुज्यूको चाहिँ लालन पालन बाल्यकालहरू सबै त्यसरी बितेको थियो। त्यही भएर गुरुज्यू चाहिँ जोगमाया तुम्बापोको काखमा नै हुर्किनु भयो। र त्यो क्रम चाहिँ के त्यसले के पनि देखाउँछ भने महागुरु फाल्गुनन्दको चेला हो नि त जोगमाया तुम्बापो त, यहाँलाई त्यसरी जानकारी गरौँ। र महागुरुले पहिला नै म पछि तेरो कोखमा आउँछु है भनेर भन्नुभएको छ। एउटा त्यो प्रसङ्ग छ, त्यो प्रसङ्गसँग ठ्याक्कै त्यहाँनिर मिल्छ। ए जगतजी आइसक्नुभयो, म त्यो प्रसङ्गभन्दा यता फेरि मोडिएँ। जगतबहादुर लौतीजी सुन्नुभयो, अघि इन्टरनेट समस्या रहेछ।
हजुर।
हामी गुरुको आमासँग भेट भयौँ होइन, तपाईँको पनि भेट भयो। अनि मेजमानहरू त मजाले भयो होला नि त। पहिला नै मैले अघि नै जोगमाया तुम्बापोको बारेमा कुरा गर्दै थिएँ। जोगमाया तुम्बापो चाहिँ विवाह गर्न मान्नुभएको थिएन। जति बेला महागुरुले चाहिँ जोगमाया तुम्बापोलाई बिहे गर्नुपर्छ भन्दा मान्नुभएको थिएन, किनभने जोगमाया तुम्बापो चाहिँ महागुरुको चेला हुनुहुन्थ्यो। त्यतिखेर महागुरुले के भन्नुभएको छ भने झिन्दानगर पछि म तेरो कोखमा आउँछु भन्ने कुराहरू पछि जाने बेलामा पनि भन्नुभएको छ। विशेष गरी त्यो चाहिँ कतिखेरको कुरा भने महागुरु जब के अरे आफ्नो अन्तिम समय थाहा पाउनु भयो 2005 साल चैतको 22 गतेको हाराहारी जब उहाँले थाहा पाउनु भएपछि अब मेरो अन्तिम समय आयो भन्ने थाहा पाएपछि उहाँ हिँड्ने हुनु भएपछि चाहिँ जोगमाया तुम्बापोले थाहा पाउनु भएर रोक्नुभयो, हामीलाई कहाँ एक्लै पारेर हामीलाई होइन चाहिँ छोडेर कसरी तपाईँ जानुहुन्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ त्यतिखेर पनि चिन्ता नगर्नु, म पछि तेरो कोखमा आउँछु भन्ने खालको कुराहरू भएको छ। र उहाँ जानु खोज्दा खोज्दै बाटोमा रोकिँदै गएको कुराहरू छ, मैले त्यतापट्टि लान चाहिनँ किनभने रबीमा रोकेका छन्। त्यसो हुँदै हुँदै अन्तिममा गएर उहाँ आफ्नो टार्गेट पोइन्टमा नपुगिकनै बित्नु भएको छ महागुरु। र त्यतिखेर जोगमायालाई भन्दाखेरि जोगमाया तुम्बापोलाई अचम्म लागेको थियो अरे, अरे मेरो काखमा कसरी र म त अब त्यस्तो नानी पाउने अवस्थामा पनि छुइनँ भन्ने खालको कुरा हुँदाखेरि चाहिँ पछिबाट नभन्दै वर्तमान गुरुज्यूको जन्म त भयो, तर उहाँको लालन पालन र सम्पूर्ण काम आमाले गर्नुपर्ने जस्तो सम्पूर्ण कामहरू चाहिँ जुन हुन्छ बच्चालाई हुर्काउने काम चाहिँ जोगमाया तुम्बापोले नै गर्नुभयो। बोजूको काखमा नै हुर्किनु भयो र बोजू र बद्रीनन्द तुम्बापो भएर नै महागुरु वर्तमान गुरुको नाम पनि आत्मानन्द, आत्मा परमात्मा जान्ने भन्ने तरिकाले आत्मानन्द नामाकरण भयो। र वर्तमान गुरुज्यूलाई जति पनि योग साधनहरू गराउने काम, सिकाउने कामहरू पनि जोगमाया तुम्बापोबाट नै भएको थियो। ल फेरि पनि हाम्रो यता जगतबहादुर लौतीजी आइसक्नुभयो। इन्टरनेटको समस्या भइराखेको जस्तो छ जगतजी, यस्तै हो। तर मैले यहाँ भरिराखेको छु कुरा, तपाईँलाई खाली गराइदिएको छुइनँ। अनि तपाईँहरू आमालाई भेट्नुभयो, आमासँग कुराकानी भयो, रुनुभयो होला है आमा त?
हजुर। आमा धुरु धुरु रुनु भयो नि त। त्यसो भएपछि नानी अब झै पनि संसारमा तिमीले अब ढाकेर जानु, संसारले तिमीले कभर गर्नु सक्नु आशीर्वाद, अब के गर्नु, तिम्रो बाबु कारणले यसरी बिछोड भयो भनेर राखेपछि गुरु त साह्रै अब मन दुख्यो र नि त। अब आफ्नो फुपूहरूले पनि अर्कै कुरा गर्ने, नातागोताले नि गुरु बोजू भाइ अरूले त अब लिँदैन होइन भन्ने खालको कुरा उठाएर बाबुले उचालेर बाबुले आमाले कुट्ने त्यो कुराहरू सुनेपछि गुरु सबै पढ्नु पनि त्यही त। अन्त म अल्पिन सक्छु, म तिमीले नदेख्ने अहिले गइहाल्छु भनेर गुरुले मलाई भन्नुभयो नि, त्यही कुराहरू पनि जस्तो लाग्यो। रहेछ गुरुले पर बा पिता गुरु पनि आसामबाट बल्लैले हामीले ल्याएको नि, पहिले त्यता गयौँ बल्लैले ल्यायौँ। अनि बाबु आसामतिर भागेर बस्ने, आमाको स्थिति यस्तो बिचरा, अब आमा के भन्नु अहिले भनेर। अनि एउटा कुरा अनि त्यति बसेपछि सबै कुरा भन्नुभयो उहाँको गुरुको आमाले। अन्त यस्तो है यस्तो यस्तो भयो, तर अब जसरी पनि मेरो छोरा जस्तो देख्छु, गुरुलाई त यसो यसो भन्यो त उसको नाताले त अब तैपनि खास मलाई थाहा छ महागुरुको जुन त्यो कार्यमा नि बोजूमाथि धर्मावलम्बीहरू छ, त्यो गुरु आमाको बोजूले महागुरुको सिलौटीमा लानु, तिमीले सोच नातिनी त्यो महागुरु मेरो कोखमा आउनु भनेर सम्झिनु है भन्यो अरे। त्यो कुरा पनि बतायो हामीलाई। अब बोजूले महागुरुको शुभ कार्यमा लग्यो मलाई, त्यो भनेको त थाहा छ, अब गुरुले दुध खाएन अनि साँच्चै पो महागुरु अवतार भएको रहेछ भन्ने कुरा म पनि अब जन्मेको रहेछ मेरो कोखमा भन्ने मैले सोचेँ। र के गर्ने, उसको बाबुले चिनेन। अनि हामी बिछोड भएको भनेर तिनचोटि मलाई सुत्केरीमा कुट्यो भन्यो, दुःख लाग्दो कुरा भयो। त्यतिकै अलग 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 भएर हामी छुट्यौँ। छोरासँग भनेर कुरा राख्नुभयो।
अनि म यो कुरालाई यतिमै रोक्न चाहेँ।
हजुर।
अघि नै पनि कुराकानी भइसकेको छ, कति कुराहरू खोल्न मिल्छन्, कति कुराहरू खोल्न मिल्दैनन्। जस म संसारका महान व्यक्तित्वहरूको पृष्ठभूमि केलाउँदै जाने हो भने यस्तै पीडै पीडा हुन्छ होइन, पीडामा नै हुन्छ र भनिन्छ।
मिल्दैन। हजुर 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 हजुर
हुन त हिलोमा नै कमलको फुल फुलेको हुन्छ होइन, अप्ठ्यारो ठाउँमै फुलहरू राम्रो सुन्दर फुलेको हुन्छ।
हजुर। अप्ठ्यारो ठाउँमा पुग्दो रहेछ।
सायद त्यस्तै हो। हामीले हाम्रो गुरुज्यूको केही पीडाका क्षणहरू यसबाट अलिकति भए नि निकाल्यौँ। अब कति कुराहरू निकाल्न सकिन्न होइन, यो यहाँले बुझ्नुहुन्छ भन्ने हाम्रो व्यवस्था जगतबहादुरजीको व्यवस्थालाई पनि बुझ्नुहुन्छ भन्ने ठानेको छु।
हजुर। त्यो त अब
मलाई पनि अब धेरै कुरा थाहा छ, किनभने गुरुज्यूसँग लामो समय म पनि निज सचिव भएर बसेँ, एउटै परिवारभित्रको व्यक्ति होइन, धेरै कुराहरू।
हजुर
तर मैले पनि अब मेरो त अब बडाउ बडामाहरू अनि उहाँहरूको बारेमा मैले धेरै कुराहरू चाहन्न।
हजुर हजुर
यति मात्रै भनौँ कि पारिवारिक बेमेलताको शिकार हाम्रो गुरु वर्तमान किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूहरूले भोग्नु पर्यो।
हजुर।
त्यो पीडा छँदैछ, त्यो चाहिँ छर्लङ्ग संसारलाई पनि थाहा छ। यति नै गरेँ। अनि मैले योभन्दा अगाडि बढ्न चाहिनँ।
हजुर।
मैले के मात्रै यहाँ देखाउन खोजेको थिएँ भने गुरु र आमाको पहिलोचोटि भेट हुँदाखेरिको क्षण चाहिँ कस्तो थियो त, प्रत्यक्षदर्शीलाई चाहिँ कस्तो लागेको थियो त भन्ने कुरा देखाउन खोजेको थिएँ। यहाँले धेरैले त्यो लेख त पढिसक्नु भएको होला, तैपनि प्रत्यक्षदर्शीको मुखबाट यहाँले सुन्नुभयो। ल, अनि अर्को वर्ष त तपाईँ जानु भएन छ फेरि होइन जगतजी? तपाईँलाई गुरुले जाउँ भन्नु भएन?
अर्को वर्ष त दिलबहादुर राउती जानुभयो।
त्यही त, तपाईँ जानु भएन त, अर्को लौतीलाई पठाउनु भएछ फेरि।
म गइनँ। अर्को लाउती पालो पालो गऱ्यौँ नि। अब गुरुलाई सहयोग गर्ने हिमाल पनि सँगै गएको थियौँ उहाँसँग होइन।
अनि ख्याल ख्यालमा तपाईँ कति वर्ष पुगिसक्नुभयो जगतजी?
अहिले 69मा छु।
69मा हुनुहुन्छ?
हजुर।
ए, अनि तपाईँहरू त झन्डै झन्डै गुरुज्यूसँग उमेरको हिसाबले नि समकालीन जस्तै जस्तै रहेछ नि।
गुरुसँग म 2 वर्ष जेठो छु नि गुरुसँग। गुरु 11 साल, अब म 9 सालको। अनि त्यही हो, अब हामी लगभग गुरुसँग त्यो 14-15 वर्षमा भेट भएको थियौँ। अब अहिलेसम्म मिन्जु अब।
यो चाहिँ यस्तो जगतजी, यस्तो
हजुर
यतिखेर अहिले यतिखेर गुरुज्यूसँग समय बिताउनेहरू त्यति महत्त्वपूर्ण मेरो विचारले लाग्दैन होइन।
हजुर हजुर।
तर त्यतिखेर जति बेला गुरुलाई अति आवश्यकता थियो, विशेष गरी गुरुसँग साथ सँगसँगै हिँड्नेहरू, त्यस्तो बेलामा विशेष गरी ज्ञान साट्ने भन्दा पनि होइन, उहाँसँग चाहिँ एउटा सहयोगी भूमिका निर्वाहको लागि तपाईँहरूले साथ दिनुभयो, त्यो एकदमै महत्त्वपूर्ण हो। त्यो कुराहरू जतिखेर पञ्चायतकालका कुराहरू, पछिल्लो अवस्थामा माओवादीले निम्त्याएको सङ्कटकालको अवस्थाहरू भयो होइन, त्यतिखेरको अवस्थामा साथ दिनेहरू, त्यो चाहिँ एउटा किराँत धर्मको इतिहासमा महत्त्वपूर्ण हुन्छ।
अवस्था।
तपाईँले बिताउनु भएको ती त्यति धेरै वर्ष गुरुसँगको छैन होइन, विशेष गरी जस्तै माङमालुङको कुरा भयो, फक्ताङलुङ जाँदाखेरिको 2030 सालकोतिरको भयो, 27 सालमा गुफा साधन गर्दाखेरि यसो सामल तुमल बोक्ने कुराहरू भयो र पछिल्लो अवस्थामा गुरुज्यूको बुवालाई खोज्ने काम र गुरुज्यूको आमालाई पनि खोज्ने काम, बाउ र आमा आफ्नो जन्म दिने बुवा र आमा जस्तो व्यक्तित्वलाई खोज्नुपर्ने महत्त्वपूर्ण काममा साथ दिने तपाईँ एक्लो एउटा व्यक्ति होइन, सँगै हिँड्ने तपाईँ एक्लो एउटा चस्मदित गवाह होइन, के अरे प्रत्यक्षदर्शी, मैले हिन्दीमा भनेको छु प्रत्यक्षदर्शी, I witness होइन, तपाईँ एउटा हुनुहुन्छ।
भयो काम। हजुर
त्यो किराँत धर्मको इतिहासमा सदैव उल्लेख्य रहनेछ। मैले आज समय अभावले गर्दाखेरि गुरुको बुवासँगको भेटघाटको क्रम चाहिँ मैले कोट्याइनँ, किनभने समय हामीसँग कम भयो र आमाकोसँग चाहिँ निकै म रमाइलो थियो र मैले त्यो कोट्याएँ।
हजुर।
नत्र गुरुको बुवाकोसँगको खोज्नु थाल्ने हो भने त फेरि त्यतै उहाँहरू के अरे त्यो जङ्गलमा बसेको, त्यहाँ के अरे खन्दै तरुल खन्दै खाएको धेरै कुराहरू छ।
माथि जान्छ धेरै छ, त्यहाँ लामो छ,
त्यसले गर्दाखेरि लामो त त्यो फाल्टै त्यो अर्को एक घन्टा जान्छ, त्यसले गर्दाखेरि मैले त्यो कोट्याइनँ होइन।
लामो छ। त्यहाँ पनि सङ्कट सङ्कट अप्ठ्यारो कुरा पो भेटिया छ।
है। जगतजी, अब मैले त्यो कुरा कोट्याइनँ, जो संक्षेपमा हामीले यो तपाईँलाई चिनाउनु थियो, हामीले चिनायौँ। जगतबहादुर लाउती उहाँ नै हुनुहुन्छ, अहिले पनि साथ दिइराख्नु भएको छ। त्यहीँ माङ्सेबुङमै बस्नुहुन्छ, गुरुको आश्रमभन्दा अलिक तल बस्नुहुन्छ।
अहिले मलाई एउटा कुरा जिम्मेवारी तल फुलुङ्गी गुफा गुरु बसेको ठाउँमा अब अध्यक्ष पनि जिम्मेवारी दिएको छ, यसले गर्दा त्यही रुँगेर बसेको छु म त। मेरो परिचय चाहिँ अब त्यस्तै होला, त्यहाँ रुँगेर बसेको छु। त्यहाँ वृक्षारोपणहरू यसो फलफुलहरू बिरुवाहरू रोप्नुपर्ने
त्यसको सुरुको संरक्षणकर्ता त बिर्सिनु भएको छैन होला।
उनीहरू छ। अब त्यो पछाडि अस्ति एकचोटि नि कुरो गऱ्यौँ होला नवीन सरसँग, होइन?
ठिक छ, ठिक छ। अस्ति मैले ल्याएको पनि थिएँ।
आखिरमा अब यहाँ त्यो पनि मिलाइदिने कुरा अब हजुरले हुनुहुन्छ, आशा गर्छु।
ठिकै छ,
त्यसै
ठिक छ, तपाईँ हामी एउटै ठाउँमा हो, भेट भइरहन्छौँ, कुराकानी भइरहन्छ। तपाईँहरूले पछिल्लो समयमा त्यो फुलुङ्गीको संरक्षण गरेर अहिले पछिल्लो अवस्थामा राम्रोसँग लगिराख्नु भएको छ। 3 वर्षसम्म लगातार सेवा पनि एउटा होइन कार्यक्रम, ठुलो कार्यक्रम पनि तपाईँहरूले सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि राम्रै ठानौँ। ल, अब म कार्यक्रमको अन्तिममा आएँ। जगतजी, केही अन्तिममा जाँदा जाँदै केही भन्नु छ? अब हामी सक्नेतिर गयौँ।
अब सक्नेतिर अब म त के भन्छु र, सबैले अब एउटा कुरा गुरुसँग हिँडेको दुःख कुराहरू, अब भोगेको कुराहरू सबैले बोल्नु लाएकोमा अब मेरो पनि तर्फबाट यो प्रचार रहने भयो, यो प्रचार हुने भयो, उहाँलाई म खुसी मान्छु। हजुरहरूलाई राम्रै लाग्छ। नवीन सरलाई अहिले अब धन्यवाद दिन्छु। अब किनभने सफल यसरी नै प्रचार प्रसार भएर सबैले बुझौँ मर्म दुःख सुख कुराहरू सबै हामीले गुरु गुरुआमाले चिनेर हामीले मङ्कोधक भनेर चिन्नु सफल हौँ भन्दै अब यहाँ एउटा कुरा के छ भने विश्व शान्ति मानव एकता कुराहरू गुरुबाट वचन उठिरहेको छ, यो कुरा सफल हुँदै जाओस्। हाम्रो यो वचनबाट विश्वले अब सबैले हेरेर बुझेर आशीर्वाद सबैबाट पाउन हामीले त्यही लाग्छ सेवा।
ल ल ल ल ल, सेवा र धन्यवाद छ। म अब कार्यक्रमको अन्त्यमा पुगेँ। म कार्यक्रमको अन्त्यमा यहाँलाई जानकारी गराउँ कि हामीले भर्चुअली कनेक्टिङ किराँतले निकालेको यो पुस्तक माङले बिर्सेन हामीले चिनेनौँ भन्ने छ। यहाँले देख्नु भएको छ होला, यहाँले कतिले पाइसक्नु भएको छ होला यो पुस्तक। यो चाहिँ किराँत धर्मगुरुज्यूले दिनुभएको धर्मोपदेशको चारवटा भागलाई हामीले भाग 1, भाग 2, भाग 3 गर्दै निकालेका छौँ। हाम्रो अहिले भाग 27सम्म हामी पुगेका छौँ, 27औं भागसम्म हामी पुगेका छौँ। त्यो मध्येमा यो चारवटा भागको चाहिँ कम्पाइल भर्सन हो, अथवा चारवटा भागलाई चाहिँ एकै ठाउँमा राखेर नेपाली, किराँती र अङ्ग्रेजी भाषामा हामीले छापेका छौँ। यो किताब चाहिँ अहिले विभिन्न ठाउँमा गइरहेको छ। यसको लागि चाहिँ माङ्सेबुङमा नेपालको लागि चाहिँ सुमन लाउतीलाई सम्झिनु होला। सुमन लाउती माङ्सेबुङमा हुनुहुन्छ, उहाँको नम्बर यहाँहरूले पाउन सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा। त्यस्तै गरी अस्ट्रेलियामा चाहिँ मङ्गल किराँती कोमसङजी र मजदुर साँबा र गोपाल चन्द्र लुगुनजीलाई तपाईँहरूले सम्झन सक्नुहुनेछ। त्यहाँ फरक फरक हाम्रो किताबहरू फरक फरक ठाउँमा हाम्रो किताबहरू पुगिसकेको छ र त्यहाँ वितरण भइराखेको छ। र त्यस्तै गरी हङकङमा तुलकहाङ तुम्सालाई सम्झिनु होला। र बेलायतमा अहिले भर्खरै बोल्नुहुने रामकुमार सिंहथेवेज्यूलाई र चन्द्रकला अवाजङ उहाँलाई सम्झिनु होला। त्यहाँ पनि हाम्रो फरक फरक ठाउँमा पुस्तक गएको छ। त्यस्तै गरी अमेरिकामा हाम्रो अमृत राईजीकोमा गइसकेको छ, सायद आज भोलि नै उहाँले प्राप्त गर्नुहुनेछ, केन्टुकीतिर हो जस्तो लाग्छ मलाई। र त्यस्तै गरी उता टेक्सासमा नगेन्द्र इङनामजीसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ, त्यहाँ पनि पुस्तक गइरहेको छ। अब धर्मोपदेश कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त मैले सायद बताइराख्नु पर्दैन होला। अब अर्को कुरो यहाँले शीर्षक अघि देखिहाल्नुभयो, माङले बिर्सेन हामीले चिनेनौँ भन्ने, त्यो पनि सम्भवतः यति सजिलो छ कि किराँत कुलमा माङहरू लगातार बारम्बार आउनु भएको छ, तर हामीले चिन्न सकेका छैनौँ। गुरुले नै भन्नुभएको छ नि, हामीले त खालि खोलाको माछा मात्रै देखिराखेका छौँ कि त मिश्रीको डल्लामा मात्रै भुलिराखेका छौँ। यस्तै यस्तै धेरै छ कुराहरू। त्यसले गर्दा माङले त बिर्सेको छैन, तर हामीले त चिनेको छैनौँ भन्ने छ। यस्तै शीर्षकमा यो पुस्तक छ, यदि यहाँहरूले चाहनु भएको छ भने कृपया यहाँहरूले अर्डर गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु र बिदा लिने क्रममा सदा झैँ भन्न चाहन्छु, इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ र सुरक्षित रहौँ।
तुम्मुइ सेवारो किरात हाङसाम साम्यो तिया